बालेनजी प्रधानमन्त्री मेयरमा त म सुरुदेखि लागेको, यहाँ यही घरमा यही आँगनमा 6-7 चोटि बालेनजी आएको छ।
हजुर।
मेयर उठ्नु अगाडि, मेयर जितिसकेपछि पनि उहाँ आउने बोल्दैन, उहाँ सल्लाह माग्न आएको। मेरो सल्लाहले रूपमा सहयोग गरेको थियो। अब त्यो सल्लाहहरू त्यतिखेर दिएको सल्लाह अहिले सोच्नु भयो भने ठिक छ, छैन भने म लेखेर त दिनदिनै सल्लाह दिन्छु। त्यस मेयर भइसकेपछि दुईचोटि आउनुभयो, त्यसपछि आउनुभयो, मैले भेटेँ प्रधानमन्त्री। अब म सरकारमा राजनीति गर्छु भन्ने जुन दिन निर्णय गर्नुभयो नि, त्यही दिन मसित भेट भयो।
हजुर।
त्यो हो यसपटकको
तपाईँको समर्थन।
मेरो सहयोग चाहिँ नि रहन्छ भने मेरो सहयोग रहन्छ, तपाईँलाई निशर्त रहन्छ, पहिला पनि हो अहिले पनि हो। हर्क साम्पाङ त मेरो चेला पछि आए यिनीहरू।
हजुर।
यिनीहरूलाई के स्ट्याटस लेख्छ हर्क साम्पाङले? मेरो स्ट्याटस हेर्नुहोस् त, तपाईँ हरेक फिल्डमा लेख्छु नि।
हजुर।
तपाईँलाई मेरो स्ट्याटस रमाइलोको लागि होइन, तपाईँ युजफुल भएर हेरेको, रमाइलोको हर्क हेर्नुहोस्।
हजुर। जस धेरै उहाँको भन्दा।
मेरो 100सम्म पुगेको छ। फुटालेर जिन्दगी कटाउनु त सक्नु होला, ढुङ्गा खोदालेर विकास हुँदैन। संस्कृति तपाईँ ठिक छ, एउटा राम्रो लेबरको डिग्निटी होला, त्यो डिग्निटीले पेट पल्दैन। रविले पनि कानुनलाई जहिले पनि सहयोग गर्यो नि,
हजुर।
सब मुद्दा बिरामी भएर जान्छ, पक्रेको बिरामी हुने, 8-10 वटा रोग लिएर पालेछ, उमेर भइसक्यो, अनि पदमा बसिरहने, पक्रेपछि बिरामीलाई किन पक्र्यो भन्ने, बिरामी भयो किन गएको त पदमा? प्रचण्ड बाबुराम र बादल भन्छ हामी पहिले, एउटा अरू यो तिनवटा भन्दा पनि बादल खतरनाक भन्थ्यो मान्छेले, स्ट्राटेजिस्ट।
हजुर। कुरा नआउने।
जहाँ गए पनि गुण त एउटै लिएर जाने रहेछ नि त।
हजुर।
कहाँसम्म यहाँ हुँदा नेता, त्यहाँ हुँदा अर्काले लेखेको लु पढ्ने भने त्यो कार्यकर्ता भएर गएको रहेछ नि त, उपाध्यक्ष भएर के काम? गगनले त्यो स्ट्राइक गरिदियो नि, गगनले जुन किसिमको सर्जिकल स्ट्राइक गर्यो त्यो चाहिँ युवाहरूको स्पिरिटको आधारमा गरेको। अब यो दुनियाँभरि युवाकै छ, बुढा नेता पनि यो एकदम जुझारो बुढा नेता युवाहरूको स्पिरिटसित हिँड्ने बुढाले मात्रै हिँड्न सक्छ।
हजुर।
युवालाई खजाउँछु, दास बनाउँछु, झोले बनाउँछु भन्ने नेताहरू जाँदैन त्यो। नयाँ सरकारमा सबभन्दा जेठो त स्वर्णिम अहिले 51 वर्ष, 36 वर्षको प्रधानमन्त्री, अझै काम गर्यो भने सबभन्दा जेठो त 51 वर्ष।
हजुर।
त्यहाँ त 70 वर्ष नभई 51 वर्ष त सामान्य मन्त्री पनि पाउँदैन थियो। बादल स्वाङ भन्नु नि, स्वाङ पुरानो दलमा स्वाङ कसरी संसद दलको नेता हुन सक्छ?
हजुर।
त्यो त त्यो नेतृत्वले त्यहाँ नबसे भयो नि। बादल के काम, के अरे यो ओली के काम, कोही छन् त्यस्ता, शङ्कर पोखरेल के काम? हिजोको हेर्नुभयो भने त कुनै पनि मन्त्री बन्ने सांसद बन्ने चरित्र देखिँदैन के। दलको कुरा छोडिदिनु नयाँमा पनि त्यस्तो हुन्छ सत्तामा जाने, चरित्रको निर्माण त गर्नु पऱ्यो नि भनेर राजनीतिमा चरित्र नचाहिने कस्तो मन लाग्थ्यो। 70,000 माऱ्यो भने प्रधानमन्त्री हुने, मान्छे घाँटी रेटेर 14 वर्ष जेल बसेको पनि प्रधानमन्त्री हुने, गौरमा हत्या गराएर 28-29 जनालाई महिला लगे तपाईँले बलात्कार गरेर उसको चाहिँ नि स्तनै काट्नेहरू पनि देशको उप प्रधानमन्त्री हुने, 9-9 जना प्रहरीलाई चाहिँ मान्छेले आएर छुरा छुरा त्यो भाला गोपेर मारे पनि मन्त्री नै हुने।
यति बेला हामीसँग समसामयिक विषयमा कुराकानी गर्नका लागि नेपाल सरकारका पूर्व सचिव भीम उपाध्याय हुनुहुन्छ। स्वागत छ सर।
नमस्कार।
अहिलेको यो राजनीतिक अवस्थालाई कसरी निहाल्दै हुनुहुन्छ? नयाँ सरकार बनेको झन्डै 10 दिन भयो, के छ यसको काम कस्तो लागिरहेछ तपाईँलाई?
सरसफाइ गरिरहेछ अहिले, केही नयाँ त केही होइन, सरसफाइ भए पहिला 30-35 वर्षको फोहोर छ नि कसिङ्गरको सरसफाइ यसरी सुरु भएको जस्तो देखिन्छ।
सरसफाइ। हजुर। फोहोर भन्नाले जो राजनीतिमा फोहोर थिए तिनीहरू।
सबै देशलाई फोहोर बनाउनेहरू राजनीतिको गर्ने मात्र होइन, राजनीतिको दावा धेरै किसिमको मान्छेहरू विभिन्न तब्काहरू छ, विभिन्न जालोहरू छ, त्यसमा बिस्तारै चाहिँ नि हात हाल्दै एकपछि अर्कोलाई हात हाल्दै गएको छ।
हजुर।
8-10 दिनमा निकै नै धेरैलाई ठाउँ हात हालिसकेको देखिन्छ कि।
तर यो पक्राउ गरियो जुन तपाईँले भन्नुभयो नि पुराना दलका अगुवाहरू पक्राउ गरियो, त्यो प्रतिशोध साधियो भन्छन् नि फेरि।
यस्तो हुन्छ। अब कानुन यही हो, प्रहरी यही हो, प्रशासन यही हो।
हजुर।
यो कुनै प्रतिशोध कस्तो हुन्छ भने नयाँ कानुन बनाएर के गराएर हो भने भन्नु पर्यो, ए जबरजस्ती उसैलाई टार्गेट गराएर कानुन बनाएको, कानुन त पहिल्यै प्रतिशोध साध्नको लागि बनाएको कानुन हो त्यो पहिल्यै।
हजुर।
त्यही कानुन लागू गरेको छ। अब त्यसलाई प्रतिशोध भन्न चाहिँ नि मिलेन, किन कानुनमा गरेको अनुसार काम गर्दाखेरि प्रतिशोध त हुँदैन जस्तो लाग्छ मलाई।
भनेको पुराना सरकारहरूले पनि प्रतिशोध साध्थे, अहिले पनि त्यही गर्दैछन्।
होइन, पुरानो सरकारहरूले प्रतिशोध साध्नलाई बनाएको कानुन चाहिँ अहिले चलिँदा त्यही कानुन अनुसार अगाडि गएको हुनाले उनीहरूलाई के थाहा छ भने उनीहरूले जति गरे प्रतिशोध साध्दै गरे, अहिले पनि अर्कोले पनि प्रतिशोध साध्यो भनेर आरोप भयो।
हजुर
प्रतिशोध कसरी साध्यो जबकि कुनै कुरा पनि कानुन सम्मत तरिकाले भइरहेछ भनौँ न, पक्राउ परिरहेछ, पक्राउ पुर्जी दिइरहेछ, अदालतले म्याद थपिरहेछ, अनि कसरी प्रतिशोध हुन्छ?
हजुर
कि कसैलाई सत्तामा बसेका ठुला मान्छेलाई चाहिँ नि कसैले पनि छुनुहुन्न भन्नु पर्यो, छुनुहुन्न भने हिजो किन छोएको? त्यो त होइन। कानुनको नजरमा त अब यहाँ राजा र रङ्ग बराबर हो, बराबर हो।
होइन। हजुर
घरमा त हामी अलग्गै हो, हामीलाई छुनुहुन्न, हामीलाई छोयो भने प्रतिशोध हुन्छ। सर्वसाधारणलाई छोयो भने, भीमलाई छोयो भने चाहिँ केही होइन, कानुन हुन्छ भन्नु मिल्ला। तर यो सबै जसले पनि यस्तो आरोप लगाउँछ, राजनीतिमा आरोप पनि लगाउँछन्। एउटा कुरा के भने जस पक्रिँदा अथवा राख्दाखेरि मानवीय ढङ्गले राखोस् भन्नेसम्म भन्, त्यसमा झन् फेरि यातना दिने, खानै नदिने, अँध्यारो कोठामा झ्यालै नभएको कोठामा लगेर राखिदिने।
हजुर
तपाईँहरू उपेन्द्रमा रविलाई देख्नु भएको थियो, झ्यालै नभएको कोठामा राखिदिएका थिए, राति 12 बजे डुलाएका थिए, होइन?
त्यो त हजुर
घरै छिरेर पक्राउ पुर्जी ल्यायो भने पक्राउ पुर्जी छैन, अदालतले आदेश गरेर आदेशै बाहिर आएको छैन, पक्राउ गरेर हिँडेका थिए। हो, यो तरिकाको नगर। म त्यस्तो किन हामी यहीको विरुद्धमा होस् भनेर आएर शालीन सरकार राम्ररी चलोस्, अन्याय कसैप्रति नहोस्, अपराधीहरू फेरि नछुटुन्, यो सिद्धान्त हो। यो सिद्धान्तमा सबैको सम्मान होस्, मानव त मानव हो, मानव अधिकारको सम्मान होस्।
हजुर
यसको मतलब अपराधीहरूको मानव अधिकारको लागि अपराधीहरूलाई सडकमा छोड्नुपर्छ भन्ने पनि त्यो बढी शान्ति सुरक्षाको लागि ठिक हुँदैन। जनमत पनि त्यो होइन।
हजुर
जनमत त पुरै चाहिँ नि कसिङ्गरहरू बदमासहरूलाई ठिक पार्नलाई दिएको दुई तिहाई जनमत हो यो।
भनेको जुन यो पुराना दलहरूले प्रतिशोध साधियो भन्ने भाषा,
नेताहरूले, दल नभनौँ, दल त के हो र, दल अमूर्त हो, नेताहरूले, सरकारहरूले
दलका नेता भनौँ होइन, त्यो जो भाष्य जुन बनाइयो त्यो गलत हो।
प्रतिशोध त कहाँबाट कानुन बनाएको छ केही र प्रतिशोध गर्ने?
हजुर
समाउनु त समाउनु परेन, तपाईँले गरे पनि समाउँछ, सेम कुरा समाउनु परेन भने 77 जना मान्छे मार्यो, छानबिन गर्नु परेन।
हजुर
अब अदालत कसुरदार हो कि होइन, प्रमाणित हुन्छ कि होइन, त्यो अदालतले गर्छ नि। सोध्दै नसोध्ने छोडिदिने, यो केही भएन भागेर मारेको हो र।
के अरे त्यो भन्छन् नि चोरले चोर नै देख्छ भने जस्तो हिजो उनीहरूले प्रतिशोध साधे, अहिले नि प्रतिशोध साध्यो भन्दैछन्।
त्यो त अब त्यो नभनिकन कार्यकर्ता सब भएको छैन, ए जा ठिक गरेछ कसले भन्छ? चोरले कहिले भनेको छ? तपाईँले त मैले चोरी, अब म सज्जन हो भन्छ, अब चोर हो भन्छ।
भन्दैन भन्दा।
बेइमानले भ्रष्टले कहिले भनेको तपाईँ अदालतमा बहस सुन्नु जानु होला नि, सबै म निर्दोष सुनि भन्छ क्या।
हजुर
तर न्यायाधीशले एउटा फैसला त गर्छ नि त। त्यही यो भन्यो भन्दैमा चोर हो भन्ने होइन, त्यो चाहिँ नि अदालतले फैसला गरेपछि मात्र। अहिले चाहिँ कसुरदार हो, आरोपित हो, अभियोजन गरेर छानबिन भइरहेछ, अभियोजन गर्छ। अब यो म्याद कानुनले दिएको म्याद छ, कसैलाई अब 25 दिन छ, कसैलाई 60 दिन छ, कसैलाई 90 दिन छ, कसुर हेरी हेरी।
हजुर
त्यही कानुन, त्यो कानुन त अहिलेको सरकारले बनाएको त होइन, यी त भर्खरै भर्खरै आएका। बल्ल त 26 27 28 30 35 वर्ष भएको छ, यो त 30 वर्ष अगाडि बनेको कानुन, जतिखेर यिनीहरू जन्मेका पनि थिएन, होइन? त्यस्तो
अब यो पुरानो दलमा जुन एमाले, नेकपा एमाले छ नि, सकिनै आँट्यो भन्छन्। यो संसदीय दलको नेता चयनमा पनि युवालाई छोडेर भनौँ न पहिला माओवादीबाट आएका रामबहादुर थापा बादललाई चुनेको छ। यो एमाले सकिने बाटोतिर जाँदै हो।
एउटा कुरा के भने हेर्नुहोस्, यो पुरानो पार्टी भनेको दाई पार्टी हो, सबभन्दा जेठो नै पहिला दिने होइन।
हजुर
त्यो जेठो दिने हुनाले 70 वर्ष नभएसम्म त्यही सबै केही मौका पाउँदैन।
हजुर
युवा चाहिँ 70 वर्ष हुनुपर्छ, 70 वर्ष युवा हुनुपर्छ क्या,
हजुर
सबै त्यही हो। त्यही भएर गगनले स्ट्राइक गरिदियो नि। गगनले जुन किसिमको सर्जिकल स्ट्राइक गर्यो त्यो चाहिँ युवाहरूको स्पिरिटको आधारमा गरेको। अब यो दुनियाँभरि युवाकै छ, बुढा नेता पनि यो एकदम जुझारो बुढा नेता युवाहरूको स्पिरिटसित हिँड्ने, बुढाले मात्रै हिँड्न सक्छ।
हजुर।
युवालाई खजाउँछु, दास बनाउँछु, झोले बनाउँछु भन्ने नेताहरू जाँदैन। त्यो राज्य संयन्त्र पुरै कब्जा गरेको हुनाले तपाईँलाई टिके जस्तो लागेको। राज्य संयन्त्रबाट त लगभग नेतृत्व आउट भएको त अब तपाईँ गर्लाम गुर्लुम गएको त देखियो नि। के
तर अहिलेको यो अवस्था देख्दा त सुध्रिनु पर्ने होइन पुराना दल।
सुध्रिँदैन। फेरि एउटा कुरा म धेरै इन्टरभ्यू दिएछु तपाईँसित पहिला पऱ्यो, मान्छे सुध्रिन्न राजनीतिमा।
हजुर
राजनीतिमा विस्थापित हुन्छ। त्यस कारण उसले बुझ्छ सुध्रिन सम्भव छैन। किन सुध्रिन भनेको स्कुलदेखि एक क्लासदेखि त कल्चर, बुवा आमा, समाज, पढाइ होइन सबैसित दोस्ती सबै भएर त्यो बनिसकेको अक्कड चिज हुन्छ क्या त्यो मान्छे सुध्रिँदैन।
हजुर
तर एउटा के हुन्छ भने जिम्मेवारी पाउँदा यताउता पाउँदा उसले अनुशासित चाहिँ हुनसक्छ, अब के भन्ला कसो, तर उसलाई उसको संस्कार त्यस्तो बसिसकेको हुनाले उसलाई सङ्कटमा हालिदिनु भने उसले बिर्सिन्छ कि म यो पदमा छु भन्ने कुरा, म यो पदमा यहाँ पुगेको छु भन्ने कुरा होइन। त्यो के भने उसलाई हालिदिनुपर्छ। ऊ के हो भन्यो भने जस्तो स्याललाई बाघको छाला लगाइ गरिदिउँ न त अब बाघ भइस् भनिदियो भने यो बाघ भयो भने हिँड्दा छाला लगाइदिइसकेपछि त अरू स्याल अरू अरू सबै डराउने भयो होइन, डराउनु भयो।
हजुर।
अब यो बाघ बाघ भने बाघको डराउनु, बाघै पनि अर्को बाघ पनि अलिक सानो रहेछ भने कहाँबाट आयो बाघ भनेर झुकेर डराउनु भयो। तर अलि अर्को उतापट्टि एउटा स्याल करायो भने त्यो स्याल त हो, त्यो स्याल करायो भने त्यसले रोक्न सक्दैन, स्याल त त्यस्तै how how गरिहाल्छ।
त्यो स्यालको सङ्केत त अस्ति जुन संसदमा सम्बोधन गर्नुभयो त्यो संसदीय दलका नेता नेकपा एमालेको, त्योबाट पनि देखिन्छ जुन यो सरकारलाई आरोप लगाउनु।
रियली तपाईँले अहिले जोड्नुभयो नि, कस्तै भन्छ कसैले कि मलाई लेखेर जे जे त्यही बोल्ने भए बोल्यो भनेर, त्यति बुद्धि छैन मान्छे त। उहाँ त माओवादीको त टप 3 हो, प्रचण्ड बाबुराम र बादल भन्छ हामी पहिले, एउटा अरू यो तिनवटा भन्दा पनि बादल खतरनाक भन्थ्यो मान्छेले, स्ट्राटेजिस्ट।
हजुर हजुर कुरामा।
जहाँ गए पनि गुण त एउटै लिएर जाने रहेछ नि त।
हजुर
कहाँसम्म यहाँ हुँदा नेता, त्यहाँ हुँदा अर्काले लेखेको लु पढ्ने भने त्यो कार्यकर्ता भएर गएको रहेछ नि त, उपाध्यक्ष भएर के काम भने के बुझ्यो भने ठिक छ लेखेर त दिन्छ, पार्टीको लाइन हुन्छ, त्यो भन्नुहुन्न भन्छु म। ब्रह्मले आफूले गलत कुरा हो भन्ने भएपछि अर्कालाई दोषदार छुट्टिनु पाएन, त्यसले सुध्रिन्न भने मैले किन सुध्रिन्न भने चरित्र त्यो कोही पनि सुध्रिन्न राजनीतिमा, विस्थापित हुन्छ।
हजुर
त्यही बुझेर आफैले पनि एउटा त्यहाँदेखि टेनर 5 वर्ष 2 कार्यकाल भन्ने बनाइन्छ कि, किन आफूले आफूलाई सुधार्न सुध्रिनु नभएको कारणले यो नियम हो यो। अब छड्किदिएपछि कामै अर्को हुन्छ, दुनियाँ अर्को हुन्छ, त्यसले त खासै बाधा पनि पार्दैन, अनि त्यो आफ्नो लाइनमा जान्छ। यहाँ त के भइदियो भने 3-4 दशकदेखि सेम मान्छे, मेरो बुवाको बेलामा जो प्रधानमन्त्री, मेरो छोराको बेलामा त्यही प्रधानमन्त्री छ अझै, अब नातिको बेलामा पनि होला भने थियो, यो जेनजीले फालिदियो। अब
हजुर नयाँ सरकार आयो।
नयाँ आयो युवा छ, अब नयाँ सरकारमा सबभन्दा जेठो त स्वर्णिम अहिले 51 वर्ष, 36 वर्षको प्रधानमन्त्री, अझै कम गर्नु भने सबभन्दा जेठो त 51 वर्ष, त्यहाँ त 70 वर्ष नभई 51 वर्ष त सामान्य मन्त्री पनि पाउँदैन थियो।
हजुर जो युवा
त्यो पनि दियो, युवालाई दियो भने हो, त्यो युवाले लियो भने होइन, युवाको क्षमताले दिएन, मैले उसलाई टिका लगाइदिएको हो दसैँमा। कहाँ इज्जत छ पुरानो दलमा युवाको? अनि ती युवाहरू भित्र एकदमै फटफटाएका थिए, त्यो सबैले बुझेको थियो। र अर्को एउटा युवाहरूको दल खुल्यो, युवाहरू स्वतन्त्र भए, क्यान्डिडेट उठे, युवाहरूको दल खुल्यो। 3-4 वर्षमा त यत्रो परिवर्तन गरिदियो। अब त्यहाँभित्र के भयो भने हामी यहाँ बसेर 70 वर्ष मौका नपाउने, बाहिरको अवस्था 25 वर्षमा चाहिँ भयङ्कर जिम्मा रहेछ, 36 वर्षमा प्रधानमन्त्री पड्काइदिएछ भनेपछि यहाँभित्रको युवाहरू आगो भइरहेको छन् कि पुरानोमा। अनि 41 जना युवा उता जुन गएको थियो, 41 जना सांसद छन्, अर्को दुईवटा दलबाट आएर मान्य भएका राजसभामा त्यहाँ गएर मान्य भएर मन्त्री पड्काउनु, यहाँ चाहिँ अलिक टिकट पनि पाउनु मुस्किल। अब टिकट पनि त वडा देशको टिकट पाउनु पनि मुस्किल भइसक्यो युवालाई त।
अब के त त्यो पुराना दलमा रहेका युवाहरू त्यही पार्टीलाई भनौँ न।
शुद्धिकरणमा जान्छ, सोच्याउने होइन, शुद्धिकरण विस्थापन हो। देखि त्यो तपाईँले बादल स्वाङ भन्नु नि, स्वाङ पुरानो दलमा स्वाङ कसरी संसद दलको नेता हुनसक्छ?
हजुर
त्यो त त्यो नेतृत्वले त्यहाँ नबसे भयो नि। बादल के काम, के अरे यो ओली के काम, कोही छन् त्यस्ता, शङ्कर पोखरेल के काम?
होइन, जनताले त अब पुरानै दलमा पनि युवाले नेतृत्व लिनु पर्यो भन्छ।
जनताको हो र पार्टीभित्रको त जनताको अर्थ छैन नि। पार्टीमा तपाईँले केन्द्रीय समितिको के भन्नु जनताले चुन्छ, उसको कार्यकर्ता जनताले सांसद चुन्यो नि,
हजुर
मान्नु पनि पऱ्यो नि। त्यो भित्र दिए टिका लगाएर दिने कुरा हो भने स्वाङलाई मान्छ त कति हो, 30-35 वर्ष कतिको छ, मान्छ नि त बुढो बुढाले भने के त मान्दैन भने कसले दिने हो त? लिनलाई त एउटा बिचरा प्रस्तावक र समर्थक त पाएन,
भनेको त्यो पुराना दलभित्र आफूभन्दा सानालाई तपाईँ भन्ने चलन छैन।
छैन,
अब यो जुन रामबहादुर थापा बादलले अस्ति संसदबाटै जुन अहिलेको सरकार पक्षलाई आरोप लगाउनु भयो नि, यो सरकार चाहिँ टिओबी बारबरा जस्ता विदेशी सङ्गठनहरूबाट चल्दैछ, यो सरकारमा आउनु पनि यिनीहरू सङ्गठनहरूको हात छ भनेर त्यो यो आरोप लाउनु ठिक थियो?
त्यो त मूर्खता भइहाल्यो, पार्टीले सच्याइहाल्यो नि। त्यहीबाट त यो अब सङ्कट आइरहेको छ त्यो पार्टीमा।
हजुर
नेता चाहिँ भित्र छ, अब हरुवा हरुवा हो, जितेकोमा चाहिँ अब जितेको कुरा अर्कै छ। अब त्यो पार्टीमा सङ्कट भयो, सच्चा हो। सच्चा भनेको त्यो भयो, त्यो त नैतिकता भएको त्यो दिएर सच्याउन मान्दिनँ भनेर राजीनामा दिनुपर्ने, सांसदबाट पनि उपाध्यक्षबाट पनि राजनीतिबाट पनि छैन त। त्यो अब गुमा डुबेको पैसा पनि टिप्ने, मुखैबाट गुमा खसेको पैसा पनि टिप्ने, त्यस्तो प्रकारले कहाँबाट नैतिकता भयो?
हजुर
यहाँ कुनै उनीहरूको आन्तरिक कुरामा मतलब छैन। तर तपाईँलाई कस्तो छ किन तपाईँले दुनियाँलाई आरोप लगाउनु गलत भने तपाईँको पार्टीले भन्यो, दुनियाँले पनि गलत भने, र त्यो लेभलको मान्छेले भने अहिले त भनौँ न अब संसदमा भएको सबभन्दा सिनियर मोस्ट नेता उहाँ हो, ताल पऱ्यो भने प्रधानमन्त्री पनि खानुपर्छ संसदीय दलको, त्यो मान्छेले बोलिरहेछ।
हजुर।
संसदीय दलको नेता किन भन्ने? ताल पऱ्यो भने प्रधानमन्त्री खाने हो नि, होइन?
पार्टीले उहाँलाई गलत भन्नुभन्दा उहाँले पार्टीलाई चाहिँ यो गलत हो।
हो, अब ऊ नेता हो नि त, फेरि कार्यवाहको अध्यक्ष पनि हो, किन बैठक राखेको?
हजुर
उनीहरूले बैठकै राख्दैन थियो कहिले पनि, आफ्नो एगेन्स्टमा जान्छ भनेर त बरु संसद भङ्ग गराइदियो, उसले बैठक नगरेर यो काण्ड भएको त हो। ए अब अचम्म लाग्छ त यसै मलाई के लाग्छ, के हो त राजनीति त, के हो नैतिकता, के हो बाहिरको जनता? त्यो कुनै लाज सरम घिन केही नभएपछि त सकिहाल्यो नि। अब गर्ने के अब त्यसमा हामीले के भने हामी छिची छिची भन्नु, अब त्योभन्दा बढी भन्नु के काम छ अब त? त्यो गलत हो भने क्लियर हो, भन्नु मिल्दैन। जनताको अभिमतको कदर गर्नु पऱ्यो। भोट हालेको थियो नि, जसले यो भने पनि भोट त हालेको नि, तपाईँले किन त्यस्तो छ भने भाग लिएर त चुनावमा भइसकेर भन्नु पाइन्थ्यो।
हजुर। त्यो शङ्का थियो भने चुनाव बहिष्कार।
रिट पनि हालेको छ, त्यहाँ बिचरा दिन्छ।
हजुर।
तर 10 कुरा गर्नु त यता पनि पड्काउँ उता पनि पड्काउँ उता पनि, तपाईँको स्ट्यान्ड के हो? सडकमा पनि हल्ला गरिरहेछ, यो सरकार ढालिदिन्छु, छोयो भने आगो बलाइदिन्छु, र मुद्दै मुद्दा छ, छुनै नहुने भुलाउनै नहुने भन्ने राज्य किन चाहियो? यो देशै न छोडिदिइहाल्यो नि।
फेरि अर्कोतिर हेर्दाखेरि त्यो जुन सरकार पक्षका जो सांसदहरू छन् त्यसमा फेरि बारबरा फाउन्डेसनका सदस्य समेत रहेका छन्, भनौँ न हात जिउमा टिओबीका ट्याटु समेत बनाएका देखिन्छन्। त्यो अलिकति हेर्दाखेरि त्यस्तो पनि देखिन्छ नि फेरि
कुनै सडकमा छ अहिले सरकारमा को छ र त्यस्तो?
जो हिजो जसले अभिव्यक्ति दिएका थिए।
होइन, बाहिर त धेरै कुरा आयो नि।
हजुर
अहिले जुन जुन गुन्डा समातेको छ नि 18-20 जना, तपाईँ यहाँदेखि यहाँसम्म टाटु सबै पार्टीका हुन् नि। त्यो त सब पार्टीहरू सडकमा त त्यही मान्छे पनि आएका छन् के, अर्काको ज्याकेट लगाएर आएको पनि हुनसक्छ।
हजुर
त्यो ज्याकेट तपाईँले लगायो हुन्न, मैले लगायो हुन्न। यो सबै कुरा अर्थहीन कुरा छ। अहिले चुनाव जित्यो, जनताले जितायो, हिजोको सबै कुरा सक्यो। अब जनताले फेर इलेक्सन भएको हो, निष्पक्ष भएको छ, धाँधली रहित भएको छ, हत्या हिंसा कुनै असुरक्षा भएन नेपालको इतिहासमै। जनताले उनीहरू जनताको पार्टीकै मान्छेले 50% भोट यता हालिदिएको।
हजुर
जस्तो तपाईँ युवाको कुरा गर्नुभयो, दलप्रति आतङ्क थियो, दमन थियो, त्यहाँ भ्रष्टाचारको चरम थियो, नेताहरू मोटाको मोटा थिए, कसले अवसरै नपाउनु थियो युवाले। त्यो त हाल्यो नि प्रतिक्रियाहरूमा हालिसकेपछि त हिजो कसले के गर्यो कसले के गर्यो त त्यो गरेको त्यो छानबिन हुँदै गयो होला नि कुनै बेला। एउटा गरिआएको प्रतिवेदन छ, अर्को 24 गते पनि गर्छु भनेका छन् होइन। अब त्यो परिस्थितिमा 23 गतेको घटनाले निम्ताको 24 गते हो, 23 गते बेलुकै राजीनामा दिएको भए यस्तो घटना हुँदैन थियो होला।
हजुर
23 गते नै तपाईँको यो के भन्छ सोसियल मिडिया खोलिदिएको भए हुँदैन थियो होला। सबलाई दमन गर्छु म, यसरी सक्छु। अब हाम्रो सबै हाम्रै हो, कर्मचारी हाम्रै हो, पुलिस पनि हाम्रै हो, व्यापारी पनि हाम्रै हो, गुन्डा पनि हाम्रै हो, कर्मचारी पनि हाम्रै हो, जनवर्गीय सङ्गठन, मजदुर सङ्गठन, उद्योगपति हाम्रै हो भनेर बसेर दमन गरेको त हो त्यो। हेर्दा हेर्दा सबै अर्काको भइसकेको रहेछ भन्ने होस आएन छ कि। त्यो त हाम्रो भन्नुभएको थियो, त्यो सबै अर्काको भइसकेको रहेछ।
हजुर।
भयो त। अब के गर्ने? ठिक छ, थुनेर गर्नुहुन्छ कि हिरासतमा राखेर गर्नुहुन्छ कि घरमा नजरबन्द राखेर गर्ने? तपाईँले एक महिना त नवराज सुवेदीलाई चैत 15 गतेको घटना नवराज सुवेदीलाई एक महिना त घरमै मोबाइल सोबाइल पत्रिका पढ्न नदिएर नजरबन्द गरेर होइन, त्यसरी जान सकिन्छ। तर गौरी आग प्रतिवेदनमा म त्यहाँदेखि बयान दिन्न, आयो भने म गर्दिनँ, समातेर देखाओस्, बयान लिएर देखाओस्, थर्काएको थर्का थियो राज्यलाई होइन। अब लगिदियो नि, अब के थर्काएर के गर्नुहुन्छ? लग्यो त। अब हिजो तपाईँको व्यवहार के थियो भन्दा कानुनलाई सहयोग गर्ने व्यवहार त थिएन नि। त्यही तपाईँ रविले भने कानुनलाई जहिले पनि सहयोग गर्यो नि,
हजुर,
सब मुद्दा अब बिरामी भएर जान्छ, पक्रेको बिरामी हुने, 8-10वटा रोग लिएर पालेछ, उमेर भइसक्यो, अनि पदमा बसिरहने, पक्रेपछि बिरामीलाई किन पक्र्यो भन्ने, बिरामी भयो किन गएको त पदमा? बिरामी छ, 10वटा छ, औषधि खानुपर्छ नि, पदमा किन बसेको? पक्रेको तपाईँ हस्पिटल लानुपर्ने हो भने त अब उमेर बुढो छ, बुढो भएको हुनाले किन समातेको, बुढो भयो किन बसेको पदमा?
भोलि रिहाई हुनुभयो भने त उपचार गर्न गए जस्तो हुन्छ।
अहिले उपचारमै हस्पिटल हो, तर के भने हिरासतमै हो नि त्यो, हस्पिटलमा पनि हिरासत घरमा पनि जान सकिन्छ।
हजुर हजुर, त्यो
जरुरी छैन पुलिसका त्यो सुरक्षाको लागि पुलिसको घेराभित्र राखेको ठिक हुन्छ, सुरक्षा हुन्छ कि यतिखेर चाहिँ नि। अब धेरै कुराको सुरक्षा जस्तो कार्यकर्ताहरूको हुनसक्छ, उसको प्रतिद्वन्द्वीले केही गरिदिन सक्छ, त्यो साठगाँठमा परेको हुनाले यो गएपछि सारा मेरो पोल खोलिदिन्छ भने त्यो हुनसक्छ। सुरक्षाको लागि पुलिसभित्र जानु अब त्यो नराम्रो होइन।
हजुर।
त्यत्रो ठुलो काण्डहरू भइसकेपछि सबै षड्यन्त्रहरूको पर्दाफास होला भन्ने डरले पनि सुरक्षामा राखिदिनुपर्छ, चाँडो पनि गर्नु पर्यो, धेरै दिन राख्नु पनि पाइँदैन। अदालत त तपाईँ अनुमतिको बिना तपाईँ राख्न पनि सक्नुहुन्न। यी सबै प्रक्रिया छ नि त। यो कुरा कानुनमा 3-3 4-4 चोटि प्रधानमन्त्री भएको मान्छे 3-4 दशकदेखि राजनीति गरेका मान्छेलाई थाहा छैन र? तपाईँहरूलाई त थाहा भइसक्यो।
अब यो जुन 24-25 गतेको घटना छानबिन गर्नका लागि बनाएको 23-24 को यो कार्की आयोगको जुन प्रतिवेदन छ नि, त्यो सरकारले चाहिँ सार्वजनिक गर्न सकेको छैन।
23-24
सामाजिक सञ्जालमा जुन सार्वजनिक भयो त्यसैको आधारमा पक्राउ गरियो भन्ने भन्नुमा सुनिन्छ। यो सरकार पक्षले चाहिँ सार्वजनिक नगर्नुको कारण के होला?
यस्तो भएछ, जनतालाई थाहा होस् भन्ने सार्वजनिक गर्यो भनेर निर्णय त गराएको थियो।
हजुर,
त्यो चाहिँ नि के हुन्छ भने सार्वजनिक इलेक्ट्रोनिक कपी चाहिँ नि सार्वजनिक गर्दैन, हार्ड कपी दिने हो।
निर्णय गरियो तर सार्वजनिक गरियो। हजुर
मुख्य मूल कपी इलेक्ट्रोनिक त तपाईँको फेब्रिकेट गर्न पनि सकिन्छ, म्यानिपुलेट गर्न पनि सकिन्छ। हार्ड कपी हुँदैन। सही गरेको कागज चाहिँ नि सरकारलाई दियो, सरकारले चाहिँ नि संसद अभिलेखालयमा दिएको। अभिलेखालय अब संसद बनिसकेका छैन, कहाँ राख्ने भन्ने भएको हुनाले फेरि फिर्ता पठाएर अहिले प्रहरी कहाँ छ, त्यही रिपोर्ट देखाएर अदालतमा म्याद थपको माग्दै गरे हो।
हजुर,
त्यो रिपोर्ट त्यसै बना त होइन नि, जेसुकै होस् न छानबिन गर्नु भनेर दिने रिपोर्ट ठुलो कुरो भएन क्या त्यहाँ। त्यो रिपोर्टले अभियोजन गरे होइन नि, त्यो छानबिन गर, यो कुरा हामीलाई लाग्यो, छानबिन हामीले हेर्दा छानबिन गर्दा तिमीले अनुसन्धान गर, जायज छ भने मुद्दा लैजाऊ, जायज छ भने छोडो भन्यो नि, केही ठुलो कुरो भएन त्यो। सार्वजनिक गरेर हुने के नगरेर हुने के, त्यो न्युज बनाउनलाई चाहिएको त अरू के हो छ?
होइन, जनताले त बुझ्नुपर्ने हो नि सत्य तथ्य के।
जनताले कहाँ त्यो पत्र 900 पेजको पढेर बस्छ? तपाईँ पनि पढ्नु न, मैले मसित छ सबै, म पढेको छैन, के मतलब?
जनताले नभए नि जो आरोप लागेका छन् उनीहरूले त पढ्नुपर्ने।
उनीहरूलाई चाहिँ छ त, त्यही त जब त बाहिरबाट लिक गराइदियो नि, त्यही भएर लिक भयो। इलेक्ट्रोनिक कपी दिँदैन, हार्ड कपी लिनु जानुहोस्, फोटो कपी गर्न जानु दिन्छ नि तपाईँलाई हार्ड कपी।
त्यो जुन लिक भयो त्यो चाहिँ आधाउधी छ, एकपक्षीय भयो भन्छन् नि।
हुनसक्छ त्यो, मलाई थाहा छैन, किनभने ओरिजिनल चाहिँ भिडाएर नहेर्दा भएन।
हजुर
त्यस कारण तपाईँ के गर्नुभयो भने 900 कपीको फोटोकपी गर्नलाई जानुहोस् त्यहाँ के अरे पुलिसका अथवा सरकारको मन्त्री परिषदमा कार्यालयमा गएर निवेदन दिनुहोस्, एक प्रतिको कति पैसाको दरले 900 कपी फोटोकपी गरेर लानुहोस्।
हजुर
त्यो मात्र ओरिजिनल, अरू कुरा त सबै त्यो इलेक्ट्रोनिक त अधिकारी रूपमा नराखेपछि त अहिले तपाईँलाई अधिकारी मान्नु भएन। तर कुराहरू छ तपाईँलाई चाहिने जति, तर त्यसलाई अक्षरश आधिकारिक मान्नु त भएन नि।
हजुर।
अधिकारीको त अधिकारी छाप लागेको डकुमेन्ट चाहियो नि, हो त्यो पनि लिन जानु दिन्छ।
अब यो जुन सार्वजनिक भएको प्रतिवेदनको आधारमा पक्राउ गरियो त्यसमा चाहिँ 24 गतेको घटनालाई छैन, घटना देखिएको छैन भन्छन् नि।
छ, घटना छ, तर त्यसको विस्तृत गर्नु पर्यो।
हजुर
कसुरहरूदेखि कसलाई के कसुर, कसलाई के कसुर छ नि त, त्यो छानबिन गर्नलाई अब ल गर्ने भने त त्यो त दसौँ मतलब 10,000 चाहिँ नि तपाईँको क्लिप्सहरू छ अरे 10,000।
हजुर।
त्यो गर्दा त लाग्छ 2 वर्ष भेरिफिकेसन गर्दा, त्यसै म्याद थपी थपी बल्ल बल्ल ल्याएको 6 महिनाको सरकार। मैले त्यतिखेर यो त यो सरकारको बेलामा यसले छानबिन गर्नु पनि भ्याउँदैन होला भनेर त्यतिखेरै भनेको थिएँ कि नभएको जस्तो सरकार जाने बेलामा चुनाव सकिएको भोलिपल्ट गरे
हजुर।
होइन। अब यो सरकारले गर्ने कुरा पनि, गएको सरकारले गर्ने कुरा पनि थिएन, गर्ने इच्छा पनि थिएन। अब गर्ने भने चुनावै नहोला, झन् भाँडभैलो होला। अहिले त एउटा कुरा क्लियर के भयो भने तिम्रो हैसियत छैन है जनमतमा, खत्तम भएर रहेछौ। अब चाहिँ सजिलैसित कारवाही गर्न सक्यो। हिजोको बेला कारवाही गर्छु भनेको भए जनमत थाहा थिएन, हामी नै जनमत हिजोको संसद हामीलाई भङ्ग गराएर हामी नै ठुलो हो भनेर उटपटाङ गर्थ्यो नि त। 100 200 4 1 2 हजार त कार्यकर्ता जसले पनि ल्याउन सक्छ।
हजुर।
उसले के भन्छ, हामीले त हिजोको संसद हो, हामी सबभन्दा ठुलो पहिला दोस्रो दल दुई तिहाईको सरकार हो, हाम्रै जनमत छ भन्ने मान्यता बस्थ्यो नि त, भ्रममा बस्थ्यो नि त। त्यो भ्रम के निवार्न तिम्रो जनमत जिरो खतम। अनि अब त आत्मबल पनि गयो, नैतिक बल पनि गयो। अब तपाईँ कानुनी लडाइँ मात्र लड्नुहोस्।
यो जुन हत्यारा अभियोग लगाएर जुन जुन पक्राउ पर्यो 24 गते, यो सरकारी भवन सरकारी सम्पत्ति जलाउने पनि त कारबाही हुनुपर्ने होला।
अनि त्यो फेरि छानबिन गर्ने भनेको छ यो सरकारले।
हजुर।
24 गते बेला अर्को आयोग के समिति बनाउनु भनेको छ होइन, गर्ला। तर एउटा कुरा के हो भने जेको कारणले अर्को कुरा भयो। तपाईँ जग कमजोर छ र माथि घर बनाउनु भयो र घर लड्यो भने जगलाई दोष दिनुहुन्छ कि माथिलाई दिनुहुन्छ? मिस्त्रीलाई। जग बनाउने एउटा, घर बनाउने मिस्त्री अर्को।
हजुर।
लड्न त जग लड्दैन, जगको कारणले माथि लड्छ। 23को कारणले 24 भयो। त्यहाँ 23 हो मूल मुद्दा। 23 गर्न साथ 24को जिम्मेवारी उसैले लिने हो, 23कोले 24को जिम्मा लिने हो। कसैले आजसम्म जिम्मा ल्याएको छैन।
भनेको भोलिपल्ट जुन सरकारी भवनहरू जल्यो त्यो पनि अघिल्लो दिनकै सरकार जुन सरकार प्रमुख हुनुहुन्छ।
हो, जिम्मा 23ले लिने हो, लिने। किनभने उसलाई देश रक्षा गर्छु सुरक्षा गर्छु भनेर तलब खाएर आर्मी पुलिस शासी संस्था कर्मचारी सिडिओ सब दिएको होइन त।
हजुर।
बजेट पनि जति खर्च गर्न पनि पाइने दिएको होइन त। तपाईँको काम, तपाईँले जे काम गर्न जानुपर्छ गर्न सक्नु भने तपाईँलाई जिम्मेवारी बनाउने कि नबनाउने? म सुरक्षित भएन, त्यो जुन जुन मऱ्यो नि त्यसले राज्यसित नै माग्ने हो क्षतिपूर्ति
हजुर। देश बचाउनलाई त त्यत्रो गोली चले, मरे, शहीद भए।
हो। होइन, देश बचाउन नभनौँ, अब सत्ता बचाउनलाई, आफ्नो सत्ता बचाउनलाई चलेको, देश बचाउने भए त्यो यो घटना हुँदै हुँदैन थियो, आउँदै आउँदै यस्तो व्यवहार गर्दै गर्दैन थियो। तपाईँले किन सोसियल मिडिया बन्द गर्दै हिँडेको? तपाईँलाई रिस उठ्यो कसरी चाहिँ? तपाईँ चाहिँ बाधा हो र तपाईँलाई थाहा थियो कि अमेरिकन कम्पनीहरूलाई नेपालमा कहीँ विश्वभरि, यहाँ मात्र कुरा होइन, विश्वभरि अमेरिकी कम्पनीहरूलाई बाधा गर्ने कोहीले गर्छन्, हामी ठिक पार्छौँ भनेर अमेरिकाको वक्तव्य आएको होइन। युरोपको सन्दर्भमा थियो, युरोपलाई ठिक पारिदियो नि। तपाईँ यहाँ जिस्काइरहने, कसलाई जिस्काउँदै हुनुहुन्छ? अरू विभिन्न किसिमले जिस्काएपछि त त्यो तपाईँलाई समस्या त थपियो नि भने के जिस्काउँदै भए होइन, त्यो मूल कारण होइन, तर तपाईँ आफ्नो समस्यामा तपाईँ अलरेडी हुनुहुन्छ, अब अझ अरूलाई पनि जिस्काउँदै हुनुहुन्छ।
हजुर।
अब गर्दा गर्दा चुनाव हारेर भइसक्यो, संसदमा गएर आर्मीलाई पनि जिस्काउनु पर्छ, निर्वाचन आयोगलाई जिस्काउनु भएको छ, अब कर्मचारीलाई पनि जिस्काउनु भएको छ भने त अब तपाईँको अस्तित्व खतम भयो भन्ने बुझ्नुहोस्। त्यसको एउटा उपाय के छ भने राजनीतिमा दलको खतम हुँदैन, यसको त विस्थापित गर्ने विशेष अधिवेशन बोलाउँछु त्यसको। अब त्यो त थुकेको थुक चाटे चटाइसकेपछि पदमा बस्नु त अरू भए राजनीति गर्ने नैतिक भए 1% नैतिकता भए पनि बस्दैन थियो।
हजुर।
म सचिन तपाईँहरूले दिएको हुनाले भएको कारवाही हो भने तिनीहरूलाई कारवाही गर्नुहोस्। म त पार्टीको वफादार सिपाही हुँ होइन, आफै अध्यक्ष फेरि कसले दिएको त? आफै कार्यवाही अध्यक्ष अर्काले देखेको, कार्यवाही अध्यक्ष अर्काले देखेको लेख्यो भनेर छुट्न मिल्छ? कतिसम्म पतन
सकिने अवस्थामा पुगिसक्यो।
सकियो। अब त्यो त ऊ पात्र सकिन्छ कि दल सकिन्न?
हजुर।
दल कोही कहिले बहुमत होला, कहिले नहोला, कहिले सानो होला, त्यो त देखिरहेकै छ नि।
अब यो सरकारले जुन रफ्तारमा काम गरिरहेको छ, हिजो मात्रै गृहमन्त्रीले पनि भन्नुभयो प्रहरीलाई चाहिँ 10 वर्षदेखि हत्कडी लगाइएको रहेछ, प्रहरीले होइन प्रहरीलाई हत्कडी लगाइएको रहेछ भन्नुभयो। यो रफ्तारमा जुन काम प्रहरीलाई सरकार पक्षको जुन साथ सपोर्ट मिलिरहेछ नि, यो के छ तपाईँको विचार, तपाईँको धारणा के छ यस विषयमा?
त्यो कुरा चाहिँ नि सही कुरा बोल्ने हिम्मत सुदनमा रहेछ कि र उसलाई थाहा छ यिनीहरू सङ्गठन बलियो होइन, यो पार्टी र अरू पार्टीमा के भन्नु, अरू पार्टीहरू पुलिसलाई कर्मचारीलाई कब्जामा लिएर पार्टीको कार्यकर्ताले देश हाँकेको दुरुपयोग गर्दै, यो पार्टीसित त्यो कार्यकर्ता सङ्गठन छैन, उनले संस्थालाई हात लिने हो, पुरै स्पष्ट बुझिन्छ।
हजुर हजुर,
अब तपाईँ संस्थालाई हात लिनुहुन्न भने तपाईँलाई कसले अरू पार्टी जस्तो तपाईँलाई सपोर्ट, तपाईँलाई चाहिँ अप्ठ्यारो पर्दा साथ दिने को त? सुदन गुरुङ धेरै चलाक सिकेको रहेछ भन्ने माने र उसले प्रहरीको मन जित्यो भन्नु होइन। यो म यो अर्को पक्ष भन्दैछु, गएको 40 वर्षदेखि कर्मचारीहरूलाई चाहिँ तपाईँ के भन्नुभयो, कब्जामा राखेको, हतकडी लगाएको कर्मचारीलाई पनि हो।
हतकडी लगाइयो।
अब कर्मचारीको लागि कसले बोलिदिने हो? कि प्रधानमन्त्रीले बोलिदिनु पऱ्यो धेरै मन्त्रालयको भएको हुनाले, कि सामान्य प्रशासन मन्त्रालय, गृह मन्त्रालयले पुलिस र त्यसलाई भन्यो ठिकै, दुईवटा पुलिसलाई भन्यो, दुईवटा सशस्त्र र त्यो हो सही कुनै कुरा गर्छु पनि भनेको छ भने कर्मचारीको बारेमा कसले भन्यो?
हजुर
कर्मचारी त गाली गर्दै हिँड्नु भएको छ सबै। जब कि तपाईँहरू कर्मचारीको विकल्प छैन, पुलिस त तपाईँ समात्नु पऱ्यो, के गर्नु पऱ्यो, आत्मबल कमजोर छ भने कर्मचारी कसैलाई समात्दै हिँड्दैन नि, उसको वरिपरि गार्ड पनि छैन। पुलिसले त डिएसपी इन्सपेक्टर सबैको त वरिपरि गार्ड हुन्छ, ऊ चाहिँ सुरक्षित छ, कर्मचारी सुरक्षित छैन नि। कर्मचारी कसरी सुरक्षित? जब ऊ जनतासित भिजेर जनताको भित्रै बसेर काम गर्ने वर्ग हो नि, उसको सुरक्षा कसले गर्छ? कर्मचारी एक्लै एक्लै भिडे, जो कर्मचारी भिड्ने ल म सक्दिनँ भने त्यो दलको पुच्छर समात्नु पऱ्यो अथवा पुच्छर समाउन लगाइयो। त्यसमा तपाईँ हेर्नुहुन्छ कर्मचारी तन्त्र चाहिँ यस्तो राम्रो कर्मचारी तन्त्र राणाको बेलादेखि नै, खास गरी बौद्धलाई आएपछि 2007 सालपछि कर्मचारी तन्त्र नेपालको सिभिल सर्भिस पनि बढेको, त्यो धेरै सक्षम छ नि। लोकसेवा परीक्षा नै यस्तो विश्वमै नेपालको लोकसेवा परीक्षा एकदम कडा छ के। त्यहाँ जाने मान्छेलाई तपाईँले बाहिर बस्ने मान्छेले तपाईँ तुलना best in the country, best brain in the country, जो चाहिँ सरकारी सेवामा प्रवेश गरेर सेवा गर्न चाहन्छु भन्ने चाहना भएको बेस्ट ब्रेन नै गएको के त्यो बेस्ट ब्रेनलाई तपाईँले केही पनि होइन जस्तो कुरा गर्दै हिँड्नु भएको छ।
हजुर
तपाईँ कर्मचारीभन्दा जान्ने कोही पनि छैन, कर्मचारी जस्तो अनुभव कोही पनि छैन, कर्मचारी जस्तो पढेको कोही पनि छैन। बाहिर बसेको मान्छे जति पढेको होस्, जति दुनियाँ डुलेको होस्, नेपाल बुझेको हुँदैन। नेपाल बुझ्न कुनाकाचा, कन्दरा, हुम्ला, जुम्ला, डोल्पा, कालीकोट, इलाम, ताप्लेजुङ, पुरो मेची, पश्चिम महाकाली, उत्तर के अरे तिब्बतको बोर्डर दशकौँको जीवन कटाएर बनेको चिज हुन्छ त्यो।
हजुर।
तेजाबी सुन, तेजाबमा, तर अब गयो भने त्यहाँ एउटा चिज के हुन्छ भने त्यसलाई दुरुपयोग गर्न सकिन्छ। त्यो दुरुपयोग भएको हो 4 दशकदेखि, त्यो दुरुपयोग भयो र यिनीहरूले यसरी राखेको रहेछ भन्ने मान्छे छैन, देखा परेको छैन अहिलेसम्म। तपाईँ त्यो गर्नु भएन भने कर्मचारीले नबोल्ला, पुलिसले पनि बोल्दैन। हेर्नु बोलिरहेको छैन नि पुलिस, कसले बोलिरहेको छ? गृहमन्त्री बोल्दा कर्मचारी बारेमा बोलेको खै? यो पुलिसभन्दा कर्मचारी बढी महत्त्वपूर्ण हुन्छ। कर्मचारीको मातहत पुलिस बस्ने हो, पुलिसको मातहत अर्को सिभिल बस्दैन। पहिला राजनीतिमा लेयर हुन्छ, त्यो सिभिल लेयर हुन्छ, त्यसपछि फोर्स लेयर हुन्छ।
अब तपाईँले भनेको जस्तो प्रहरीको जिम्मा गृहमन्त्रीले लिनुभयो, गृहमन्त्रीले बोल्नुभयो, कर्मचारीको बारेमा कसले बोल्ने भन्दै गर्दा फेरि यहाँ के भाष्य छ भने कर्मचारीले गर्दा नै टाउको भ्रष्ट भए, कर्मचारी भ्रष्ट भएर नै टाउको जुन भनौँ न टाउकोहरू नै भ्रष्ट भए भन्ने भाष्य छ नि त फेरि।
तपाईँको हात बिग्रेर तपाईँको दिमाग बिग्रिन्छ कि दिमाग बिग्रेर हात बिग्रिन्छ? जसले
हजुर
साधनहरूको प्रयोग, तपाईँले घरमा काम गर्ने मजदुर लिएर आउनुभयो, त्यो साउजीले काम गर्न सकेन मजदुरलाई दोष दिनुहुन्छ कि साउजीलाई पैसा तपाईँ तिर्ने, काम गराउनु भने तपाईँ ठेक्का पनि लिने, चुनावमा जित्ने, पदमा पनि बस्ने, 52-58 जना सुरक्षा गार्ड लिएर तपाईँ सुरक्षित गर्नुपर्छ। बाटो हिँड्दाखेरि सबैलाई रोकेर रोकेर ट्राफिक जाम गरेर कुद्नुपर्छ। अनि तपाईँले चाहिँ जिम्मा लिने कि त्यो चाहिँ त्यो बाटोमा हिँड्ने बटुवाले जिम्मा लिने? भाष्य नै गलत। यही भ्रम 4 दशकदेखि
तर कर्मचारी पनि त भ्रष्ट छन् नि त।
कर्मचारी त हो, तपाईँको घर चाहिँ नि त्यतिकै छोड्नु भएर उता गर्नु हो भने त त्यो लेबरले सुर्ती बनाएर चुरोट खाएर डिलमा बसिरहन्छ।
हजुर।
तपाईँले त पैसा तिर्यो भनेर उसले काम गरायो र? पैसा तिरेर इमान्दारपूर्वक काम गर्दैन भने त यो देश संसार सबै कुनै पनि देश त गरिब हुँदैन, त्यो अविकसित र पीडित हुँदैन त्यो कोही मान्छे।
हजुर।
जे भने मान्छे त मान्छे हो नि। मान्छेमा निगरानी राख्न सक्नु भएन, चलाउन सक्नु भएन भने तपाईँ सदुपयोग गर्न सक्नु। तपाईँको राम्रै गाडी छ, ड्राइभर खतम छ भने के गर्नुहुन्छ? गाडी त एकदम फर्स्ट क्लास, मैले भनिहालेँ कर्मचारी नेपालको बेस्ट ब्रान्ड मध्येको हो। अनुभवले, एजुकेसनले, हन्टर खाएर पनि। तर के गर्नुभयो? खडारा ड्राइभर पठाउनु भयो, सिकारु ड्राइभर पठाउनु भयो। कोही सिकारु छ, कोही भ्रष्ट छ, कोही गाँजे छ, सिकारु भएर पनि गडबड हुनसक्छ, होइन? सिकारु ड्राइभर भने त तपाईँलाई जाने रोल्स रोयस गाडी दिएर के गर्नुहुन्छ? अर्को दोस्रो कुरा, बाटो घाँडा ढुङ्ग छ, खाल्टा र खुल्टी छ, मध्यममा लग्जरी गाडी, त्यो डिफरेन्सियलले थोरै हुन्छ।
हजुर।
यसरी हुन्छ कि गाडी चलेको हो कि चलेको होइन थाहा हुन्न कि लग्जरी गाडी। अरू गाडीले ढङ्ग ढुङ्गो उफ्रिन्छ, टाउकै करङै भाँचिएला जस्तो, घर पुग्दाखेरि मालिस गराउनु पर्ने। तर के हुन्छ भने राम्रो गाडीको थाहा पनि हुने, आवाज पनि हुँदैन। बाटो घाँडा ढुङ्गो छ, खाल्टा खुल्टी छ, जाने त्यसलाई खन्दैछ भने त्यहाँ तपाईँको रोल्स रोयस गाडी चल्ला? त्यो बाटो ठिक पार्ने काम कसको? कर्मचारीले के गर्छ? बजेट दिनुहोस्, मान्छे दिनुहोस्, अनि उसले काम गर्छ। अधिकार दिनुहोस्, बजेट दिनुहोस्, मान्छे दिन्छ। न बजेट दिन्छ, न मान्छे दिन्छ, न अधिकार दिन्छ।
दिएको बजेटमा पनि भ्रष्टाचार हुन्छ।
भएको दिएको बजेट त नाम मात्रै भयो नि। तपाईँलाई चाहिँ नि मैले दिएको बजेट दियो भने त तपाईँलाई के भन्छ, फलानुलाई दियो भनेर दिन्छ नि।
हजुर।
एउटा कार्यकर्ता आउँछ, उसलाई ठेक्का दिनु, उसलाई नियुक्ति गर्नु। यसले नपुगेर राजनीतिक नियुक्ति सब भरिदिएको छ, अदालत भरिदिएको छ, पुलिस पनि धेरै राजनीतिक नियुक्तिहरू मान्छे घुमाएको हो नि, त्यो भएर बिग्रियो नि पुलिस पनि। आर्मी छैन होइन, पुलिसमा धेरै कुन गृहमन्त्रीको बारेमा कुन गएको त सोध्नुहोस् न, एकचोटि बताइदिन्छ।
हजुर।
गृहमन्त्रीको काम पुलिस कब्जा गर्नको लागि आफ्नो मान्छे छिराएर बनाउने हो। त्यहाँ खुम्बाजीको, गोविन्दा जोशीको, वामदेव गौतमकोहरू छ, धेरै पुलिस अफिसरहरू यिन तिनवटापट्टि नतमस्तक हुन्छन्।
भनेको नेतृत्व नै।
नेतृत्वले गरे हो क्या त्यो।
हजुर।
यति बेस्ट कुरा यही नेपाली अमेरिका जाँदा, सिङ्गापुर जाँदा, अरू ठाउँमा मेहनत गरेर नाम कमाएका छन्। यहाँ बस्दा साथ एयरपोर्टबाट खुट्टा हालेर निस्किन साथ यहाँ मान्छे बदनाम किन हुन्छ? मान्छे त उही हो, किन हुन्छ?
हजुर।
यहाँको राजनीति त्यसरी प्रणाली त्यसरी चलाइदिनु भएको छ, जहाँ चाहिँ हरेक मान्छे बदनाम हुन्छ र बदनाम भइसकेपछि दोष एउटालाई लगाउनुपर्छ, आफूले लिने त छैन। यो आफूले दोष लिने भएको देश स्वर्ग भइसकेको किन भन्दा अर्को आउँथ्यो नि राम्रो गर्न, होइन मैले गर्न सक्नु नैतिक जिम्मेवारी। अब 23 गते गोली हान्यो, ल यो त बवन्डर भयो, म राजीनामा गरेँ भनेमा सबैले सिम्पाथी दिन्थ्यो। अनि के हुन्थ्यो, राजीनामा दिने साथ सबभन्दा ठुलो दलले सरकार बनाउँथ्यो, शेरबहादुर देउवाले पाउँथे। त्यसपछि त मिलिहाल्थ्यो नि, गरिहाल्थ्यो, चुनाव उसले गराउँथ्यो होला अथवा 84मा गराउँथ्यो होला, त्यससम्ममा धेरै कुरा सच्याउन सकिन्थ्यो होला। विनाशकाले विपरीत बुद्धि, हाम्रो संस्कृतको उयो उखान, विनाश आउने बेलामा धेरै कुराको विवेकै गुमेर जान्छ, उल्टा उल्टा जान्छ कि विवेक। 3-4 दशकदेखि कर्मचारीलाई गाली गरेको छ। तपाईँले सारा कर्मचारीलाई ट्रेड युनियनमा हाल्नु भएको छ। त्यहाँ कर्मचारीको सुब्बा सचिवभन्दा ठुलो हुन्छ, उसको मालिक पार्टीको अध्यक्ष हुन्छ, प्रधानमन्त्री हुन्छ, सभापति हुन्छ, उसको दाइ बा दाइ भन्ने उही पुग्छ।
हजुर।
तपाईँ त्यो सचिव विचार कहाँ जाने? एक्लो सचिव डिजी त कहाँ उसको सङ्गठन हुन्छ, पद मात्र हुन्छ। उसले बिगार्छ, एक्लोले बिगार्छ कि सङ्गठितले बिगार्छ? एक्लोले बिगार्दा एक ठाउँ बिगार्छ, सङ्गठनले बिगार्दा सङ्गठन देशै बिगारिदिन्छ नि त। यो कर्मचारी भनेको अब व्यक्ति खराब छ कि व्यक्ति सबै किसिमको सबै ठाउँमा छ। राजनीतिमा व्यक्ति राम्रा व्यक्ति छन्, त्यसको हैसियत चल्दैन, नत्र यस्तो हुन्छ।
हजुर।
कर्मचारीमा पनि असल व्यक्तिहरू छन्, त्यसको हैसियत चल्दैन। र तपाईँले देख्नु भएको छ त्यो नेताहरूको झोलेहरू, चम्चेहरू, तलुवाहरू तपाईँले देख्नु भएको छ र उसको दादागिरी हामीलाई छोइस भने सरकार ढालिदिन्छु त्यो भन्ने सङ्गठन छ क्या त्यस्ता। त्यो लिएर भयो, त्यसको बलमा तपाईँले सज्जन राम्रा र अलिकति काम गर्छु भन्ने मान्छेलाई तर्साउनु भएको छ भित्रबाट। तँलाई सरुवा गरिदिन्छु, त्यो हटाइदिन्छु, तेरो यो खोजिदिन्छु, म मुद्दा हाल्न लगाइदिन्छु, बेनामी उजुरी लगाइदिन्छु। म त्यसरी भने कर्मचारीको कुरा भन्ने यहाँ को छ?
भनेको कर्मचारीहरू गलत छैनन्।
कर्मचारी तन्त्रमा कमजोरी होला।
हजुर
कर्मचारी दुवै किसिमको छन्, एउटा बाध्यताले छ, एउटाले जीवन चलाउनु छ, एउटाले चाहिँ सजाय देला भन्ने डरले छ, नेताहरूको कब्जामा छन्।
हजुर।
इमान्दारको नेताको कब्जामा छैन, तर त्यसलाई नेताहरूले को आदेशमा उसलाई अवसर पनि दिँदैन।
कति त पहुँचमा पनि छन् नि।
धेरै छन् नि त्यो बाँच्नलाई गरे नि, टिक्दै टिक्दैन, के गर्नुहुन्छ?
हजुर
म त 32 वर्ष कर्मचारी भएर सचिवसम्म भएर रिटायर भएको मान्छे हो नि, मलाई थाहा छैन के हुन्छ।
हजुर
मलाई कसो कसो गरी लखेटे, किन लखेट्यो, तर म चाहिँ उनीहरूको कुरा नमान्ने, उनीहरूको कुरा गलत कुरा काम नमान्ने हुनाले म उनीहरू प्रिय चाहिँ भइनँ। विरोधी पनि के भयो भने मलाई मेरो पछि पनि लागेन, उनीहरूको स्वार्थ त पूर्ति हुँदैन मबाट।
हजुर
काम भयो भएन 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 भने, तर मैले के भने कसैको स्वार्थको लागि म हतियार बन्दिनँ भन्ने मेरो दृष्टिकोण पहिलेदेखि हो। त्यस्तो कतिजना छन्। म पो अलिकति सोसियल मिडिया यता तपाईँले चिन्ता दौड्दै आएर इन्टरभ्यू लिन आउनु, यता त दिनको 10-15 जना आउँछ यार, बोल्दा बोल्दा अरू त कहाँ हुन्छ, सबै बोल्छन्, सबैलाई बोल्नुपर्ने जरुरी छ।
हजुर। दबाइएको छ।
कयौँ कुरा गलत काम जबरजस्ती गराइयो होला, बोल्यो भने त्यो कुरा पनि बाहिर आउँछ।
हजुर।
तपाईँले चाहे त तपाईँले गरेको सारा काम तपाईँको इच्छाले भएको छ,
भनेको अरूको इच्छा पूर्तिका लागि कर्मचारी।
बाध्य भएर त्यसबाट फाइदा नलिएको भन्ने होइन, फेरि त्याग गरेर त होइन, आफूले पनि लिन्छ।
हजुर
अब 20 कमायो भने 10 उसलाई दिन्छु, 10 आफूले खल्तीमा राख्छ। तब मेरै आधारबाट 20को जिम्मेवारी त मैले लिने हो, 10को त उसलाई दिने हो।
हजुर।
50% मैले लिन्छु, 50% अर्कालाई दिन्छु। जिम्मेवारी त फेरि 50 सब त आफ्नै हो नि त, कर्मचारीकै जिम्मेवारी हुन्छ। अब यो कुरा भन्ने कहाँ हो, कसले सुनिदिन्छ र भन्ने
आफै भ्रष्ट देखिन्छ।
है? अझ दिने र लिने दुइटालाई भ्रष्ट छ यो देशमा।
हजुर।
ए भाइ, दिने त दिनेलाई के गर्, दिने त बाध्य नभए काम गर्नलाई बाध्य पारेर हैरान पारेर दिने हो नि त। तपाईँले कहीँ जाँदाखेरि तपाईँ खुसीले दिनुहुन्छ, नदिकन काम नगर्ने दिने हो नि। अनि तपाईँले दिएको हो भने तपाईँ मुद्दा पर्छ क्या भ्रष्टाचारको। अनि तपाईँले सत्य सुध्रिन्छ हेर्नु, दिनेलाई भ्रष्टाचार नलगाउनुहोस् न, हेर्नु त कति भनिदिन्छ।
अब सरकारको बलियो प्रतिपक्ष मानिने अर्का व्यक्ति हर्क साम्पाङ हुनुहुन्छ। उहाँले संसदको पहिलो बैठकमै एमसिसी भनौँ न देशका घातक मानिने सम्झौताहरू खारेज हुनुपर्छ भन्नुभयो। यो जुन उहाँको माग छ त्यो ठिक हो?
अब उहाँको दृष्टिकोण हो। अब त्यो एउटा राज्यले अर्को राज्य डिप्लोमेटिक रिलेसनमा कसैले चिच्याएर फर्काएर पनि केही पनि हुँदैन
अनि त्यो माग चाहिँ ठिक हो कि होइन?
होइन। के ठिक के त्यो जमानामा हुने बेलामा हल्ला गरेर भए हुन्थ्यो,
हजुर।
त्यो सम्झौता भइसक्यो, जन्मिएको मान्छे त होइन होला। अहिले हो त्यो 2017को सम्झौता हो,
होइन, अब पनि नयाँ सम्झौता जस्तै एसपिपी जस्ता सम्झौता हुँदैछन् भन्छन्।
8 वर्ष भयो। अब त्यो मलाई थाहा छैन होइन, त्यो चाहिँ होला भने अब सांसदको काम छ नि देशको जनताको हितमा त्यहाँ गएर आवाज उठाउने हो, अरू के काम छ सांसद? त्यो पनि प्रतिपक्षी सांसद, सरकारको भए केही कुरा जिम्मा, प्रतिपक्षी सांसदको के छ? कानुन बनाउनुहोस्, त्यहाँ आवाज उठाउनुहोस्।
हजुर।
त्यस्ता कानुनहरू त्यहाँ आउँदाखेरि तपाईँ त्यही आउँछ नि त अनुमोदन गर्न, त्यतिखेर आवाज उठाउनु होला। पहिला कतिले विरोधमा आवाज उठायो, त्यो सबैले दुई त्यहीँ सही गरेर आयो नि लास्टमा। ए हामी धेरै देखेका छौँ, धेरै बागमतीमा ढल बगिसक्यो के।
प्रतिपक्ष फेरि योपालिको कमजोर छन् नि त, झन्डै दुई तिहाईको सरकार छ।
ए प्रतिपक्ष बलियो भएर होइन, प्रतिपक्ष सही सही गर्छ के। कुन बेलामा प्रतिपक्ष बलियो भएको बेलामा पनि त सही गर्दै हिँडे, कुन बेलामा प्रतिपक्ष कमजोर थियो र गर्यो, सबै त प्रतिपक्ष बलियो भएको बेला सही गरेका छन्।
हजुर।
महाकाली सन्धि प्रतिपक्ष कमजोर भएको बेला गरायो, एमसी प्रतिपक्ष कमजोर भएको बेला गयो। यस्तो ए सबै केही पनि तपाईँ को हो?
देशको हैसियत के हो? देशको हैसियतभन्दा ठुलो हैसियत संसदको छैन। देशको हैसियत बढाउनुहोस्, धनी बनाउनुहोस्, प्रविधिको विकास गर्नुहोस्, मान्छेलाई रोजगार गर्नु।
हजुर।
ढुङ्गा फुटालेर जिन्दगी कटाउनु त सक्नु होला, ढुङ्गा फुटालेर विकास हुँदैन। संस्कृति तपाईँ ठिक छ, एउटा राम्रो लेबरको डिग्निटी होला, त्यो डिग्निटीले पेट पल्दैन। दुनियाँ रकेट हो, अहिले देख्नु पनि चन्द्रमामा 50 वर्षपछि मान्छे पठाएको छ 4 जना, होइन? कहाँ छ दुनियाँ? युद्ध हेर्नु कस्तो युद्ध छ।
होइन, उहाँले त भनिरहनु भएको छ नि नेपालको शिक्षामा पनि एउटा भनौँ न प्र्याक्टिकल्ली हुनु पर्यो भनेर।
अनि पऱ्यो त कसले भने, कहिले भनेन,
हजुर।
कसले भनेन, के नयाँ कुरा भन्यो? गरेर एउटा देखाउनु न भनेको के?
त्यो गर्ने त अब सरकार पक्षले हो।
सरकार होइन, मेरै थियो त धरानको, गरेर के के देखाए? स्कुल बनाए त त्यस्तै, जे जे मनमा आउँछ, के के दिमागमा खेल्छ त्यही त्यही हुनुपर्छ भनेर बल्ल त राज्य चल्ला त छ नि। त्यो सुविचारित एउटा दृष्टिकोण बनाउनु पर्यो, एउटा धारणा बनाउनु पर्यो। त्यसलाई चाहिँ अरू बुद्धिजीवीहरूलाई पनि, विश्वभरिका देशभरिका चाहिँ सबै स्टेक होल्डरहरूलाई विश्वासमा लिनु पर्यो नि। तपाईँको माग पुरा गर्छ कसैले? कसैले माग पुरा गर्दैन कसैले पनि, जबसम्म सबैको विश्वास। राज्य भनेको एउटा व्यक्तिको कुराले चल्ने होइन, त्यो त डिक्टेटरसिपमा त चल्दैन। पुटिनले भन्दैमा, ट्रम्पले भन्दैमा अमेरिका चल्छ? अहिले सबभन्दा हेर्दाखेरि अमेरिकामा जस्तो गाह्रो कोही पनि छैन।
हजुर।
यहाँ जस्तो हो प्रधानमन्त्रीले जे भने ल्याप्चे लाएर हिँड्ने, त्यहाँ त आफ्नै सांसदले तपाईँको विधेयकको विरुद्धमा भोट हाल्छ, त्यहाँ हुइप लाग्दैन। यहाँ जस्तो हुइप लगाएर सबै छिलछिल छिलछिल पर्ने के छ यहाँ हैसियत त सांसदको बताउनुहोस् त दलको अगाडि।
हजुर।
तर जनताले जिताएर पठाएको छ, थर्काउनुहुन्छ त्यो त जनताले नेताको नोकर हो भनेर जिताएर पठाएको हो। जनताले त मेरो प्रतिनिधित्व त्यहाँ गएर त भिड्नु है, यो कसैको चाहिँ नि डर धाकमा नपरिकन प्रभाव शपथ गरे होइन, अनि नेताको डर धाकमा बसेर गरिरहने। तपाईँको सभापतिको डर धाक, संसदीय दलको नेताको डर धाकमा बस्ने भए के सांसद त्यो? केले कसम खाएको?
भनेको उहाँले उठाउनु भएको कुरा जुन एमसिसी खारेज जस्ता त्यो बेकार हो।
अनि बोलिरहने हो कि बेकार कि नबेकार के अर्थ बोलिरहने दिउँ न, एउटा दृष्टिकोण हो। पहिला पनि विरोधमा, एमसिसीको विरोधमा सडक आन्दोलन नै भएको थियो, माओवादी विरोधमा थिए, एमाले विरोधमा थियो, किनभने सम्झौता गरिरहेको थियो काङ्ग्रेसले।
हजुर।
अहिले तपाईँ प्रतिपक्षमा सत्तापक्षमा गएपछि भन्नु न, पहिला जानु नि त सब मन्त्री भन्नु अनि भन्नुहोस् न।
तपाईँको विचारमा चाहिँ त्यो एमसिसी अब झन्डै भनिन्छ नि एसपिपी पारित हुन्छ, यिनीहरू चाहिँ देशका लागि घातक छन् कि छैन?
एमसिसी र एसपिसी केही पनि सम्बन्धित छैन।
हजुर।
उनीहरूले त्यो विभिन्न, हेर्नुहोस् यो सहयोग भन्ने के भन्ने कुराको एकदम ठुलो एउटा नीति हुन्छ, त्यो नीतिभित्र पर्छ।
हजुर।
हामीले नै निवेदन दिएर हालेर ल्याएको एमसिसी 2012देखि, बाबुराम भट्टराई अर्थमन्त्री हुँदादेखि सबै प्रधानमन्त्रीले ओके ओके गर्दै आएको छ आजसम्म 12देखि। कसलाई भन्नुहुन्छ यो?
घातक छन् कि छैनन् देशका लागि?
होइन, एमसिसीमा के को कुरा हो? एमसिसीले गयो के छ? घातक हुने त हुनुपर्ने नि। 17मा अहिले कति भयो?
हजुर।
8 वर्ष 9 वर्ष भयो, खै के घातक भयो? बिजुली तार तान्दैछ, बिजुली तार तान्नु के घातक हो? तपाईँले कुन कुन शर्त राखेर देखावटी शर्त र नदेखाएको शर्त राख्नु भएको छ? जाबो 5 कति छ? 5 करोड डलर, 6-7 करोड भयो होला। 5 करोड डलर भनेको कति हो? 10 अरब रुपियाँ जति हो अहिले। 10 अरब रुपियाँ नेपालको बजेटै 16-16 खरबको छ।
हजुर।
त्यो त पिनट हो, त्यो त एउटा मकैको एउटा गेडा जस्तो हो नेपालको पैसाको हिसाबले।
भनेको घातक छैनन्।
होइन, तपाईँले प्रयोग गर्न जान्नु भएन भने तपाईँको चक्कु घरमा तरकारी काट्न आएको घाँटी रेट्नुहुन्छ भने गर्ने कि?
हजुर।
घातक, एभ्रिथिङ घातक, पानी पनि घातक। तपाईँ खाना खाए पानी राम्ररी खाने भएन सडेर ग्यास के भन्छ तपाईँ श्वास नलिएर मर्नुहुन्छ तपाईँ। घातक छ कि छैन पानी? घातक छ। ढङ्गले गर्दैन हरेक चिज घातक छ। म ढङ्गले गर्छु भनेर सही गरे होला नि त, राज्यले सही गरे हो नि, व्यक्तिले सही गरे हो।
हजुर।
भन्नु ढङ्ग पुर्याउने हो भने एमसिसी एससिबी जस्ता।
सबै चिज सबै संसारमा 130 देशमा छ एमसिसी, कहाँ घातक भएको छ?
हजुर
कति ठाउँमा सैन्य सहयोग छ, यहाँ त सैन्य फेरि सैनिक बनाएको छ, के घातक हुन्छ? तपाईँ मान्छे सबका सब यहाँ भिसा दिने भने नेपालमा कोही पनि मान्छे नबस्ला जस्तो भइसक्यो। अमेरिकाको भिसा दिने भने नेपालमा कोही बस्ला? तपाईँ पनि बस्नुहुन्न।
हजुर
100मा जम्मा 3 जनाले यहाँ भिसा पाउँछ। पैसा जति सबै भिसा चार्ज तिरेर 20-20, 30 हजार खर्च हुन्छ। अब 15-15 लाख, 5,000 डलर, 10,000, 15,000 डलर जम्मा गर्नुपर्छ। कसले हाल्छ यहाँ भिसा लिन्छ अमेरिकाको? पहिल्यै भने 25, 20, 25 हजार तिर्नु पर्थ्यो, जबकि 100मा 3 जनाले मात्र पाउँथे। 97 जनाले भिसा पाउँदैन थियो। तपाईँले हालेको हालेको पैसा कति कमाइरहेछ अमेरिकन एम्बेसीले नेपालमा कति पैसा कमाइरहेछ भने पैसा कमाउनु पऱ्यो नेपालको चाहना अनुसार हाल्नु। कसलाई तपाईँले हाल निवेदन हाल भने हो र एम्बेसीले, तपाईँ हाल्नु जानुभयो किन जानुभयो? त्यस कारण के भने कुरा एउटा गर्ने पाखण्ड, काम एउटा गर्ने नि सबै।
हजुर
के के सपना देखे विदेश गए, विदेशमा त त्यस्तो देखे जस्तो सपना रहन्छ भने स्वदेश फर्केको पनि छन् नि। एक एक करोड रुपियाँ तल्लो बाटोबाट, इलिगल बाटोबाट करोड करोडभन्दा बढी पैसा तिरेर रुकुम रोलका मान्छेहरू त्यहाँ हामी गरिब पछिडेको भन्थ्यौँ होइन, सबभन्दा धेरै विदेशमा अमेरिकामा तल्लो बाटोबाट करोड करोड तिरेर जाने रुकुम रोडमा पैसा कहाँबाट आयो त्यहाँ कुरा हेर्नु। अनि साम्राज्यवादी विस्तारवादी तिनीहरू हो। फेरि हेर्नुभयो भने सबै पाखण्डको कुरा हो यो। मुख्य कुरा देश बलियो बनाउनुहोस्, बलियो बनाउनु विकास गर्नुहोस्, उत्पादन गर्नुहोस्, रोजगारी सिर्जना गर्नुहोस्।
हजुर
रोजगारी यस्तो सिर्जना गरेको कि तपाईँको श्रीमान श्रीमती बालबच्चालाई पढाउने स्वास्थ्यको लागि पुग्ने गरी आम्दानी होस्। भावुकता इमोसनल कुरा नगर्नुहोस्। ढुङ्गा बोक्छु म जनसनान गरेर देश बनाउँछु, त्यो पछि नला, त्यसले जाँदै जान्छ। तपाईँले त्यसले पेट हाल्नु पेट पाल्न त पुग्दैन। अनि तपाईँ त्यसलाई गर्नको लागि कहाँबाट बेलायतबाट कहाँबाट अस्ट्रेलियाको मान्छेको चन्दा बोकेर हिँड्ने, आम्दानी पाँच पैसा छैन यहाँ। त्यो पैसा त्यो बन्छ कसरी? ढुङ्गा पर्दाखेरि पाप ल्याउँदाखेरि पैसा कहाँबाट आयो? बेलायत अस्ट्रेलिया क्यानाडाको मान्छेले दिएको पैसा हो त्यो। नेपालीले दिएर हेरोस् न, यहीको नेपालीले कमाएर। अब मान्छे के छ भने मान्छे यति गहिरो हेर्दा पनि हेर्दैन, फुर्सद पनि छैन, मतलब पनि छैन। हावा हावामा कुद्न चाहिँ मजा आउँछ क्या, केही बुझ्दैन। तपाईँको जिउको रेसी बसेन, ओठ चाहिँ दुध चुस्ने जस्तो छ। अब देशको चाहिँ म मन्त्री उचाल्छु बनाउँछु। अस्ति देख्नु भएन त्यो जेनजी सरकारमा सब मन्त्री बन्नले कुदिरहेको थियो, के काम गर्ने थाहा छैन। म कहिले मन्त्री बन्ने किसिमको चरित्रै भयो। हामी राजा राजाको छोराले सानो कुरा गरेर गर्दाखेरि क्वेसन उठाउँथ्यौँ किन भोलि राजा बन्छ भने।
हजुर।
अब अहिलेको मान्छेहरूको हिजोको हेर्नुभयो भने त कुनै पनि मन्त्री बन्ने सांसद बन्ने चरित्र देखिँदैन के। दलको कुरा छोडिदिनु नयाँमा पनि त्यस्तो हुन्छ सत्तामा जाने। चरित्रको निर्माण त गर्नु पऱ्यो नि भनेर राजनीतिमा चरित्र नचाहिने कस्तो मन लाग्थ्यो। 17,000 माऱ्यो भने प्रधानमन्त्री हुने, मान्छे घाँटी रेटेर 14 वर्ष जेल बसे पनि प्रधानमन्त्री हुने, गौरमा हत्या गराएर 28-29 जनालाई महिला लगे तपाईँ बलात्कार गरेर उसको चाहिँ नि स्तनै काट्नेहरू पनि देशको उप प्रधानमन्त्री हुने, 9-9 जना प्रहरीलाई चाहिँ मान्छेले आएर छुरा छुरा त्यो भाला गोपेर मारे पनि मन्त्री नै हुने। तर यस्ता यस्ता मान्छेलाई लानुहुन्छ कि सरकारमा, अनि तपाईँलाई अनि सुरक्षा हुन्छ?
आरोप त अहिलेको सरकारमा नि लाग्छ नि, जेनजी मारेर आयो भनेर,
अहिलेको सरकारले के मार्ने नि, सरकारमै छैन, मार्ने त सत्तामा बस्नेले गरेको छ नि। आरोपको कुरा अब गरेछ भने हामी त्यो पनि भन्छौँ नि। कोही यो मेरो राम भन्ने आयो भने मेरो सब ठिक, साम भन्ने आयो भने खराब भन्नेको कारणले बिग्रेको त हो नि। हामी त सबैलाई भन्छौँ नि भोलि गरोस् न,
मार्न पठाइयो भन्छन् नि।
कसले पठाएर जान्छ? मार्न त बरु पुरानो दलको मान्छेहरूले पठाएको होला।
हजुर
त्यो तिनीहरूको त यस्तो डाइहार्ड छ, यत्रो मान्छे मारिसक्यो अझै पनि मार्न पाए मारिन्थ्यो जस्तो गरी खच्चिचाइरहेको छ कि अझै पनि गिल्टी फिलिङ पनि छैन, जिम्मेवारी पनि लिनु छैन, अझै पनि मै जान्छ भन्ने भने त्यो कसको चाहिँ बुढे अक्कड को भएको हो? त्यो 25, 26, 30 वर्षको केटाकेटीलाई थाहा पनि छैन के भएको भन्ने कुरा हुनु भएको छ। अब भएछ भने देखिन्छ 5-10 वर्षमा कोही सदा कसैको दास त होइन नि। जनताले एकचोटि बुझ्यो, 5 वर्ष फेरि चुनाव आउँछ, अझै राम्रो गऱ्यो भने बिचमा पनि आउला। के चिन्ता, लोकतन्त्र बचोस्।
भनेको भोलि राम्रो गर्न सकेनन् भने यो सरकार पनि बिचमा ढल्ने सम्भावना।
हो, त्यो त हुँदै आएको हो। हिजो पो सत्ता कब्जा गरेर बसाएको थियो र उनीहरूलाई अलिकति सकिएन मान्छेले।
हजुर
यो त सत्ता कब्जा छँदै छैन, मान्छे छैन उनीहरूको। म भन्दैछु नि, अरूको तुलनामा यिनीहरू संस्थागत रूपमा कमजोर हो, सङ्गठन रूपमा पनि कमजोर हो, भावनामा एकदम तीव्र छ, स्वच्छतामा तीव्र छ, दृष्टिकोण पनि ठिक छ, समस्या पनि बुझाएको छन्।
हजुर
तर त्यति हुँदा हुँदा पनि समाधान चाहिने लाई पैसा चाहिन्छ, जनशक्ति चाहिन्छ, विचार चाहिन्छ, सङ्गठन चाहिन्छ, अनुशासन चाहिन्छ, कुटनीतिमा सम्बन्ध राम्रो हुनु पर्यो, शान्ति सुरक्षा हुनु पर्यो गृह मामलामा। अब यो सबै कुरा त फेरि राज्य चलाउने त फेरि एउटा कुरा होइन नि त, त्यो सबै हेर्नु हो।
हजुर,
त्यही हो नेतृत्व, त्यसलाई नेता भनिन्छ, त्यसलाई राजनीति भन्छ। सही राजनीति, सही राजनीतिमा देश गयो। दलको कुरा हो भने पुरस्कार दिएको होइन नि, जिम्मेवारी दिएर पठाएको हो नि, तपाईँलाई अवार्ड दिएको होइन नि। हो मान्छे अवार्ड भन्नु ठानेको छ कि म कुदेर गएँ, 100 मिटर दौड, म्याराथन दौड होइन, बक्सिङमा अर्कालाई ढालेर पाएको अवार्ड होइन नि हो, तपाईँले जिम्मेवारी दिएर पठाएको हो।
एउटा जिम्मेवारी दिएर पठायो। हजुर
यो लोकसभा लडेर लेखेर दिमाग लगाएर जितेको होइन नि, बिए भएको युनिभर्सिटी डिग्री ल्याएको, गोल्ड मेडल ल्याएको हो। त्यो आफ्नो प्रयत्न, आफ्नो परिश्रम, आफ्नो क्षमताले एउटा कुरा हुन्छ। राजनीतिमा के हुन्छ भने अर्काले तपाईँलाई पत्याउने हो र जिम्मा दिने मात्रै हो। त्यही उसले ठान्छ कि म पदमा पाएपछि लोकसभाको अध्यक्ष भए जस्तो होइन, गोल्ड मेडल ल्याए जस्तो, दौडमा बक्सिङमा जिते जस्तो मैले जितेँ भन्दा जितेको हुँदैन, पठाइएको हुन्छ। अरूले राजनीतिमा ढ्याक्कै यही फरक छ। तपाईँ कर्मचारीले जितेर गएको हो, भिडेर गएको हो, हरेक ठाउँमा झन् आफ्नो ल्याकत क्षमता र अनुभवले गएको हो। राजनीति हुँदैन, सङ्घर्ष हुन्छ, लडाइँ हुन्छ, क्षमता पनि होला, तर अर्काले नपठाइ हुँदैन, जनताले नपठाइ हुँदैन। जति योग्यता राम्रो राम्रो मान्छे पनि हारे नि,
हजुर।
सच्चै मान्छेले भोट जिताउँछ भन्छ जनताले, जनताले जसलाई पनि जिताउन सक्छ, त्यो हो जिम्मेवारी दिएर गएको। अब त्यो जिम्मेवारी बाँडफाँड गरेर काम गर्नु भएन भने जनताले हामीले गल्ती भएछ, अब यसलाई चाहिँ फेर्नुपर्छ भन्ने सोध्छ। त्यो भएर चुनाव आउनुपर्छ, लोकतन्त्र जीवित हुनुपर्छ।
अब अन्तिममा यो सरकारको कुरा गरिरहँदा हिजो अहिलेका यो जुन सरकारका प्रमुख प्रधानमन्त्री बालेन शाह हुनुहुन्छ, उहाँलाई तपाईँले हिजो महानगरको मेयर हुँदा मेयरमा उठ्दै गर्दा सहयोग गर्नुभयो भन्ने सुन्नमा आउँछ। जुन अहिलेको जुन सरकार बन्यो नि, यो सरकार बन्नमा चाहिँ तपाईँको योगदान छ कि छैन?
छैन, मेरो जनताले भोट हालेर बनायो, के योगदान हुन्छ मेरो? म पनि जनताको रूपमा भोट हालिदिएँ, मेरो योगदान मैले भोट हालिदिएको हो।
हजुर
के भन्छ मेरो क्यान्डिडेटलाई, हेरेको जो क्यान्डिडेट थियो हालिदिएको, त्यो मेरो सहयोग हो, योगदान।
हजुर
अर्को कुरा वैचारिक रूपमा गलत गर्दा सही सही भनेर जनतालाई चेतना जगाउने काममा मैले 3-4 वर्षदेखि लेखिरहेको छु। परिवर्तनको लागि युवा चाहियो, पुरानो दल आफै सुध्रिन्नन्, सच्चिन्नन्, त्यो सच्चिने प्रकृतिले सच्चिन दिन्न।
हजुर
पुरानो दलका नेताहरू विस्थापित गर्नुपर्छ, विस्थापित नगर्दासम्म दल सुध्रिँदैन। नयाँ बाटो भनिरहेको दलभित्र विस्थापित कसैले कसैलाई गराएको छैन, तर जनताले दललाई नै विस्थापित गरिदिएको हुनाले अहिले यो स्थिति आएको। अब सबै दलमा सङ्कट छ, सबै दलमा सङ्कट छ, एउटा नयाँ दल उभारमा आएको छ। अब काम भएन भने बालेनजी प्रधानमन्त्री मेयरमा त म सुरुदेखि लागेको, यहाँ यही घरमा यही आँगनमा 6-7 चोटि बालेनजी आएको छ।
हजुर
मेयर उठ्नु अगाडि, मेयर जितिसकेपछि पनि त्यो उहाँ आउने बोल्दैन, सल्लाह माग्न आएको, मेरो सल्लाहले रूपमा सहयोग गरेको थियो। अब त्यो सल्लाहहरू त्यतिखेर दिएको सल्लाह अहिले सोच्नु भयो भने ठिक छ, छैन भने म लेखेर त दिनदिनै सल्लाह दिन्छु। मेरो हरेक सरकारलाई, म व्यक्तिलाई त्यो सल्लाह होइन, हरेक सरकारका जिम्मेवारी मान्छे, हरेक अधिकारी कर्मचारीहरूलाई मैले लेखेर दिएको चाहिँ सल्लाह हो। कहिले आलोचनात्मक हुन्छ, कहिले प्रशंसा हुन्छ, कहिले विरोध हुन्छ, कहिले छाला काट्ने गरी हुन्छ, त्यो सबै सल्लाह हो।
हजुर। अब प्रधानमन्त्रीको उम्मेदवार हुँदै गर्दा चाहिँ आउनुभयो कि आउनुभयो?
छैन, त्यसपछि मेयर भइसकेपछि दुईचोटि आउनुभयो, त्यसपछि मैले भेटेँ प्रधानमन्त्री। अब म सरकारमा राजनीति गर्छु भन्ने जुन दिन निर्णय गर्नुभयो नि, त्यही दिन मसित भेट भयो।
हजुर,
त्यो हो यसपटकको
तपाईँको समर्थन।
मेरो सहयोग चाहिँ नि, रहन्छ भने मेरो सहयोग रहन्छ, तपाईँको निशर्त रहन्छ, पहिला पनि हो अहिले पनि हो।
हजुर,
दल पनि क्लियर थिएन, दुईवटा मिल्ने लाइनै क्लियर भएको थिएन, त्यतिखेर कुरा हो।
त्यो मिल्नमा तपाईँको योगदान छ कि छैन?
होइन, मैले भनिदिएको थिएँ मिलेर जानु होला है, मलाई सबै युवाले भनेको छ, किनभने म त युवाको नजिक छु के।
हजुर
मेरो 86% फलोवर
हजुर,
45 वर्ष मुनिका हुन्, 4 लाख जति पुग्यो होइन। अरू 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 एउटा मात्र फेसबुक मात्र कुरा, आइडीको मात्रै पेजमा छ, ट्विटरमा छ, अरू पनि छ, युट्युबमा छ, तर टिकटकमा छ। पेजको आइडीमा मात्रै 4 लाख पुग्न लागेको छ। 4 लाखमा 86% 45 वर्ष मुनिका छन् के। मेरो कुरा त्यहाँ पुग्छ, तिनीहरूको आवाजको बोल्छु फेरि म।
तपाईँले स्ट्याटस चाहिँ हर्क साम्पाङ भन्दा धेरै लेख्नु हुँदो रहेछ नि।
होइन, हर्क साम्पाङ त मेरो चेला पछि आए यिनीहरू।
हजुर
यिनीहरूले के स्ट्याटस लेख्छ हर्क साम्पाङले? मेरो स्ट्याटस हेर्नुहोस् त, तपाईँ हरेक फिल्डमा लेख्छु नि।
हजुर
तपाईँलाई मेरो स्ट्याटस रमाइलोको लागि होइन, तपाईँलाई युजफुल भएर हेरेको, रमाइलोको हर्क हेर्नुहोस्।
हजुर, जे होस् धेरै उहाँको भन्दा।
मेरो 100सम्म पुगेको छ। 35 वर्ष जागिर खाएर यो 67 वर्षको उमेर मेरो जिन्दगीमा मैले कहाँ पढेँ, कहाँ घुमेँ, के गरेँ, किन त्यो स्ट्याटस सय पनि कम हो
हजुर
भनिदिनु परेन। पहिला पहिला किताब लेख्थेँ, लेख लेख्थेँ, कुनै बेलामा लेखको जमाना थियो, सोसियल मिडिया थियो, म लेख लेख्थेँ पत्रिकामा, हरेक हप्ता लेख आइरहन्थ्यो, 4-5 वटा पत्रिकामा एकै दिन उही लेख पनि आउँथ्यो, लेख्थेँ। टेलिभिजन अलिअलि आउँथ्यो, टेलिभिजन धेरै थिएन, अहिले टेलिभिजन छ। अब अहिले त युट्युब आउन लाग्यो तपाईँहरू जस्तै, ए अब त तपाईँको यतिले घेरिसक्यो कि अब बोल्न पनि फुर्सद छैन, बोल्नु पनि के बोल्ने कुरा उही हो, घुम्ने घुमी फेरि प्रश्न एउटै आउँछ।
हजुर
मलाई प्रश्न तपाईँले के सोध्छ भने लाग्दै लाग्दैन, मलाई थाहा छ कि यही मध्ये एउटा सोध्नुहुन्छ, त्यो त मैले भनिरहेकै हुन्छु। खालि तपाईँको भ्युवर्सबाट, तपाईँको फलोवर, तपाईँको भ्युवर्सलाई तपाईँ मार्फत गयो भने हेर्ने हो, हरेकको आफ्नो भ्युवर छ, सबै हेरेर साथी छैन।
हजुर
त्यही भएर चाहिँ तपाईँलाई पनि भनिदिन्छु नि, तपाईँको भ्युवरले हेर्नुहोस् न, 1.5-2 लाख 3 लाख कति छ भनेर भन्नु भनेर त मलाई कुनै नयाँ कुरा छैन। तर यो तपाईँले जुन प्रश्न सोध्नुभएको छ, सोध्ने स्टाइल फरक छ, मैले गर्ने जवाबको स्टाइल पनि फरक होला, किन हिजो त्यही तरिकाले बोल्दाखेरि म त्यही कुरा बोल्नु स्टाइल त्योमा त खासै स्ट्याटस लेख्ने भनेको के भने युजफुल गर्नु पऱ्यो। दिनको 30-40 हजार म मार्फत 3-4 जना 5 जनाले आर्थिक सहयोग पनि पाएको छ,
हजुर,
किनभने लेख्नै पर्छ। कोही जन्मदिनमा, कोही बुवाको बर्खीमा, कसैको के भन्छ विवाहमा सेवा गर्न चाहनुहुन्छ, दान गर्न चाहनुहुन्छ, म मार्फत जानुहुन्छ। म आउँछ 10,000 सट्ट एउटा निधि त्यहाँ जान्छ। कोही बिरामी भयो, म अभियान गरिदिन्छु, 1.5-2 लाख चाहियो, 1.5 लाख चाहियो, सहयोग आउँछ पैसा उसलाई पुऱ्याइदिन्छ। हजारौँ मान्छेले पाइसक्यो त सेवा। कोही मान्छे हराएछ, लेख्न साथ भेट पक्रिहालिन्छ, भेटाइहाल्छ। कोही मान्छेको पासपोर्ट हराएछ, पाइहाल्छ। ऊ को बेचल्ली होला, उड्न ठिक्क परेछ, पासपोर्ट हराएछ। कसैको नागरिकता हराएछ, अब कहाँ काठमाडौँ बसेछ, हुम्लाको मान्छे होला, नागरिकता बनाउनु कहाँ जाने, पाइएछ।
समाजसेवा गर्दै हुनुहुन्छ।
होइन, यो सोसियल मिडिया समाजलाई होइन, व्यक्ति सेवा, मानव सेवा गरेर समाजलाई म गर्दैन। त्यो समाज भने फेरि ठुलो चिज हो।
हजुर,
त्यो समाजलाई सेवा होइन, देशलाई सेवा गरेको विचारले यो बाटो गलत छ है, यो बाटो सही छ है भनेर यो चाहिँ मेरो देश सेवा हो, देशमा समाज पर्यो, व्यक्ति सेवा हो मेरो सोसियल मिडिया। म त्यहाँ समाजमा सामाजिक अभियन्ता, म सामाजिक अभियन्ता होइन। अब मेरो आजै हेर्नु होला, दुई तिनवटा त गयो, अब यस्तै यस्तै गरेपछि मेरो स्ट्याटस कम हुन्छ इन्टरभ्यू दिने मान्छे आएपछि। तर म फुर्सद स्ट्याटस किन विचारहरू, सबै विचारहरूलाई सुन्नको लागि कोही मान्छे खोजिरहेछ, विभिन्न छरिएका मान्छेको विचार खोज्दै हिँड्दैन। यसमा गएपछि अलिक धेरै विचार यसले आउँछ भनेर मान्छे समाचार पनि मेरो हेर्न लाग्यो। कान्तिपुर हेऱ्यो, कहाँ कहाँ गएर कुन पत्रिका अनगिन्ती छन्, युट्युबर अनगिन्ती छन्, को कसको भाषण सुन्ने समय पनि छैन। अनि यसको सुन्यो भने त कमसेकम 50% त यसैले भन्छ, र अरूले भनेको कुरा हो कि होइन भने मैले भनेपछि हो भन्ने लाग्छ उसलाई।
अनि त्यही त हो कुरो। तर तपाईँले लेखेन भने त उसको भोकै मर्दैन, उसलाई पनि टनिक चाहियो नि।
हजुर,
विभिन्न किसिमको समाजमा मान्छेले विभिन्न किसिमको कुरा चाहिएको छ, टनिक त सबैलाई दिनु पऱ्यो नि। एकहोरो एउटा विषय भए त पर्दै पर्दैन। फेरि हर्क साम्पाङलाई सजिलो एकहोरो एउटा कुरा गरेको छ, जतिवटा गरे पनि उयो हो नि। उहाँसँग मैले कम्पिटिसन गर्ने कुरा होइन, कम्पिटिसन गर्ने कामै छैन। मेरो विषय हेर्नुहोस् न,
होइन उहाँले भन्दा धेरै लेख्नु हुँदो रहेछ भन्ने।
ए धेरै धेरै 100सम्म पुग्छ त के कुरा। म फेसबुक लाइभ गर्दिनँ, रिल कम छ, रिल कम भिडियो गरेको छु भने हालिदिन्छु।
हजुर
आजकल भिडियो अपलोड गर्न साथ उसले आफै रिल बनाइदिन्छ फेसबुकले, पहिला थिएन त्यो।
हजुर
त्यो होइन, अनि मेरो त लेख्नु टाइपै गर्ने हो कम मोबाइलमा। नेपाली फोन गाह्रै हुन्छ, अङ्ग्रेजी भए एउटा कुरा हो, मान्छे रोमनाइज गर्छ नि। म त होइन, म त पुरा नेपाली हो, फेरि भरोसाले जानेसम्म शुद्ध नेपालीमा व्याकरणले अरू भाषामा शुद्ध भइदियोस् भन्ने हिसाबले नि गर्ने हो। हुँदैन शुद्ध, किनभने मैले जानेभन्दा बढी शुद्ध त हुँदैन, तर शुद्ध गर्ने मेरो प्रयत्न जहिले पनि रहन्छ। र तपाईँले देखाइदिनु भयो, म त्यो बेला पनि म एडिट पनि तपाईँले एउटै पोस्ट हेर्नु होला, 10 चोटि एडिट भइरहेको हुन्छ, किनभने शुद्ध शुद्धि गर्नुपर्छ। मोबाइल चाहिँ बुढो मान्छे छिट्टा औँला मोटो छ, फेरि गर्दा यता थिच्यो भने अर्को किबोर्ड जान्छ, फास्ट गर्नुपर्छ, पछि पोस्ट भइसक्छ ए अनि अर्को तपाईँको बेला फोन आउँछ, पोस्ट फर्केर हेर्न पनि भ्याउँदैन, कमेन्ट आइरहेको छ, फेरि अर्कोतिर मोबाइलमा फोन आउँछ, उता वाट्सएप आउँछ, भाइबर आउँछ, मेसेन्जर आउँछ, कमेन्ट आउँछ। हेरेको त म त लेखिसकेपछि त मैले फर्केर हेर्नलाई धेरै बेरपछि हेर्छु कि, अनि त्यहाँमा धेरै गल्ती भइसकेको हुन्छ, ट्रोलिङ भइसकेको हुन्छ, गाली गरिरहेको हुन्छ, हे यो त नगर्नु चेताइदियो भयो भन्ने कुरा हो। तर त्यो भइरहोस्। तपाईँले मलाई हेर्नुपर्ने तपाईँलाई पार्दो भने मलाई त्यही भए पुग्यो। तपाईँ मलाई त हेरिरहनु भएको छ नि त, गाली गरे पनि हेरिरहनु भएको छ, प्रशंसा गरे पनि हेरिरहनु भएको छ, मन पराए पनि हेर्नु भएको छ, मन नपराए हेरिरहनु भएको छ, पहिले पनि नहेर्ने पनि हेरिरहेको छ। जब उसको बारेमा त कुरा उठ्छ नि, त्यो त त्यसले के बुझायो, हिजो पो लाइक कमेन्ट सेयर केही पनि नगरेर चुप्प लाएर साइलेन्ट भएर बसिरहेको मान्छे जब उसैलाई त्यहाँ पुग्छ नि चोट, ऊ त हेरिरहेको छ, देखा पर्दैन त्यो, इन्भिजिबल।
हजुर,
तर मैले उसैलाई पऱ्यो भने, उसको फ्यामिलीमा पऱ्यो भने ठ्याक्कै रिस्पोन्स आउँछ। मैले 50 लाखले मेरो हेरिरहेछ।
हुन्छ। हजुर,
तपाईँ 90 दिनमा 18 करोड भ्युज छ मेरो। यो देखाएँ, 90 दिन गएको, 90 दिनमा 18 करोड, त्योभन्दा अगाडि 27 लाख मात्र थियो 90 दिनमा। यो 90 दिनमा के होला त, त्यो अर्थ के हो? त्यति बेला अरूले त कैयौँ डलर कमाउँथ्यो, म त $0। त्यो मतलब छैन, त्यसलाई मलाई त्यो त गरा पनि छैन। मैले शेष शेष त्यो खाँदै त्यसको पैसा कमाउने तरिका अर्कै छ क्या, यो पोस्ट गरेर मात्रै पैसा आउँदैन रहन्छ क्या त्यो। तर होइन, 18 करोड 90 दिनमा भ्युज कतिले हेर्दा रहेछन्? नेपाली मान्छेको 2.75 करोड। मैले नेपालीमा लेखेको विदेशीले हेर्दैन होला, अङ्ग्रेजीमा लेखेको हेर्ला, अङ्ग्रेजीले नेपाली पनि हेर्छ, तर नेपालीमा लेखेको विदेशीले त हेर्दैन। ट्रान्सलेट गरेर हेर्ला कसै कसैले, यो महत्त्वपूर्ण मान्छे छ, तर ट्रान्सलेसन पनि आउँछ नि। त्यसैले तपाईँको के हुन्छ भने युजफुल बनाउनु सोसियल मिडिया। तपाईँको सोसियल मिडियाले होटलले मात्र होइन, सृजना गर्छ, सहयोग गर्छ मान्छेलाई। तपाईँको सोसियल मिडियामा तपाईँ सक्रिय हुँदा अर्को खुसी छ, उडाउने मनोरञ्जन गर्ने कुराहरू छोड्नुहोस्, त्यो कुरा त सामान्य, त्यो पनि मनोरञ्जन गर्। कहिले म पनि जोक लेख्छु, म पनि मनोरञ्जन गर्छु, म पनि व्यङ्ग्य गर्छु, त्यो पनि भाइरलै हुन्छ। तर मुख्य मूल आधार मेरो चाहिँ सोसियल मिडिया मार्फत मानव सेवा, सोसियल मिडिया मार्फत देशलाई अगाडि लाने, सही कामको लागि चाहिँ नि सकारात्मकता लाने, गलत विरोध गरेर अझै बढी सकारात्मक हुने प्रति उत्प्रेरित गर्ने मेरो लक्ष्य हो सोसियल मिडियामा। यसो मैले कमाएको पनि होइन, मेरो कामै नगरेर गरेर बसा पनि होइन।
हुन्छ। अन्तिममा केही छ?
अनि ठिक छ, यति हो।
हस्, धन्यवाद।